4 अध्यायको 17 पद अनुसार यस पृथ्वीमा उहाँलाई ग्रहण गर्ने मानिसहरू चाहिँ उहाँ जस्तै, यस पृथ्वीमा हामी ख्रीष्ट येशू जस्तै छौँ अरे। आमेन। बाउको छोरा बाउ जस्तै हुन्छ। एक दिन मलाई एउटा साथीले, पास्टर बाउले, तपाईँ कसको छोरा? पास्टर तितसको छोरा हो भन्नुभयो। अनि मैले भने कसरी चिन्नुभयो? अनि उहाँले भन्नुभयो तपाईँको नाकबाटै चिन्ने, तितसको जस्तै रहेछ अरे। अनि दोस्रो कुरा तपाईँको आँखा पास्टर तितसको जस्तै रहेछ, हाँस्दा काटी पास्टर तितस जस्तै हाँस्नुभयो। भनेपछि मैले हजुर भन्नुपर्ने बाध्यता भयो। अनि मैले भने हजुर म पास्टर तितसको छोरा हो। अनि मैले त्यो खबर चाहिँ जब बाबालाई भने, बाबा अति खुसी हुनुभयो मेरो बाबा। अनि कसरी थाहा पायो हौ तँलाई भन्दै गर्दा मैले भने नाक तपाईँको जस्तै छ अरे मेरो, आँखा तपाईँको जस्तो छ अरे, हाँस्दा तपाईँ जस्तै हाँस्छु अरे भनेको बाबा धेरै खुसी हुनुभयो। अनि मैले के अनुभव गरेँ भन्दै गर्दा एउटा बाउ चाहिँ बाउको छोरा बाउ जस्तै छ, तिमी जस्तै छ भनिदिँदा खुसी हुन्छ, यो स्वाभाविक हो। हुनु पनि बाउको छोरा बाउ जस्तो नभएर पल्लो घरको साउ जस्तो छ भनिदियो भने कस्तो हुन्छ? धेरै बाउले घर छोड्छ, धेरै बाउले घर मात्र होइन संसारै छोडेर जान्छ। संसारबाट जन्मिएको, शरीरबाट जन्मिएको छोराछोरी चाहिँ शरीरको बुवा जस्तै हुन्छ भने यीशुलाई ग्रहण गरेको दिनदेखि तपाईँ र मेरो आत्मिक बुवा चाहिँ ख्रीष्ट येशू हुनुभएको छ। त्यस कारणले गर्दा निकै कुरा बुझ्नु भएछ, खुसी लाग्यो। त्यो कारणले गर्दाखेरि हामी आत्मामा, शरीरमा जेसुकै जस्तो सुकै आउला, तर आत्मामा चाहिँ हामी परमप्रभु परमेश्वर जस्तो हौँ। परमेश्वर जस्तै बोल्नको लागि, लिभिङ स्पिकिङ लाइक गड, परमेश्वर जस्तै जिउन, परमेश्वर जस्तै बोल्न, परमेश्वर जस्तै गर्नको निमित्त परमेश्वरले तपाईँ मलाई यस पृथ्वीमा पठाउनु भएको। हिजो अस्ति मात्रै म यो ठाउँमा आउनुभन्दा अगाडि परमेश्वरले मेरो हृदयभित्र एउटा वर्ड दिनुभयो। त्यो वर्ड चाहिँ के थियो भन्दै गर्दा, मेरो छोराछोरीहरू चाहिँ विक होइन तर वरियर हो भन्नुभयो। उहाँलाई ग्रहण गर्ने मान्छेहरू चाहिँ we are not weak but we are warrior. तपाईँ र मैले धेरैचोटि यो सम्झिन्छौँ, ए हामी त नेपाली त हो, म त गरिब घरानाबाट त जन्मेको हो, मेरो त अवस्था यस्तै हो उस्तै हो, हामीले सोचेका हुन्छौँ। इभन हाम्रो माइन्डसेट कस्तो छ भन्दै गर्दा हामीले जहिले पनि सोच्छौँ म विक छु, विक छु। तर आज म तपाईँलाई भनौँ, you are not weak but warrior. तपाईँ कमजोर होइन तर योद्धा चाहिँ हुनुहुन्छ। यता हेर्दै गर्नेले भनिदिनुहोस् न हालेलुया। सो आज मैले तपाईँसँग हिजो पनि हाम्रो गुरुबासँग, अनिल गुरुबासँग हामीले बातचित गरिराखेको थियौँ। अनि यो क्लासहरू मध्येमा, थुप्रै क्लासहरू मध्येमा एउटा क्लासलाई चाहिँ तपाईँको बिचमा हामीले राख्ने कोसिस गऱ्यौँ। भरे हाम्रो गुरुबाले पनि एकछिनबाट बोल्नुहुन्छ। अनि कालिम्पोङमा हाम्रो स्कुल अफ डेलिभरेन्स 5 दिनको एउटा शक्तिशाली छुटकाराको पाठशाला छ, जहाँनिर देश विदेशबाट आएर मानिसहरू निको भएर गए अनि सेवाकाई गरिराख्नु भएको छ। र फेरि यो नोभेम्बर महिनामा पनि हुन गइराखेको छ 3 तारिकदेखि है त। र त्यो स्कुलमा हामीले यो शिक्षाहरूलाई राख्छौँ, जसमध्येमा सानो पाटा म राख्दैछु भने हाम्रो गुरुबाले थुप्रै कुराहरूलाई राख्दै हुनुहुन्छ। अब ख्रीष्ट येशूलाई ग्रहण गरिसकेपछि, हामी ख्रीष्ट येशूका भइसकेपछि हाम्रो जीवनमा आउने तनावहरू, हाम्रो जीवनमा आउने चुनौतीहरू, हाम्रो जीवनमा आउने सङ्घर्षहरू यति धेरै छ। अनि एउटा श्राप भन्ने शब्द छ, अनि यो शब्द हामीलाई त्यति मन पर्दैन, अनि पाप भन्ने शब्द पनि मन पर्दैन। तर भित्रभित्र हाम्रो थिम भर्स अनुसार हामीले हेऱ्यौँ भनेदेखिलाई हाम्रो भित्रको के भनौँ बर्ताव अनुसार आज चाहिँ म त्यो थिम भर्सलाई पढ्नु पर्यो। यत्रो दिनसम्म हामी करायौँ, बोल्यौँ, तर मैले पढेको थिएन। तर आज म हाम्रो थिम भर्सलाई एफिसी 4 अध्यायको 23 पदलाई चाहिँ तपाईँको बिचमा पढ्न चाहन्छु। आफ्नो भित्री वर्तमान नयाँ हौ भन्ने एउटा शब्द, यो चाहिँ हाम्रो रेभरेन्ड अनिल आले गुरुबालाई परमेश्वरले दिनुभएको वर्ड हो, वचन हो, हाम्रो थिमसँग रिलेटेड छ। यहाँनिर चाहिँ भन्छ हामी भित्रको बर्तावमा चाहिँ हामीले नयाँ हुनु अरे। हेर्नुहोस् है, यद्यपि बाहिरबाट हामीलाई यो पाप र श्राप भन्ने शब्द कस्तो कस्तो लाग्छ, तर पनि भित्रभित्र चाहिँ हामीले we are facing थुप्रै प्रकारको कुराहरूलाई चाहिँ हामीले यही भित्रको भागहरूबाट भएर हामी यसलाई सामना गरेर जाँदैछौँ। यो दुःख लाग्दो एउटा कारण पनि हो, होइन? बाहिरबाट हेर्दै गर्दा हिजो जस्तो एकजना मान्छेले भन्दै थियो, पास्टर बाबु अहिलेको विश्वासीहरूको चाहिँ चर्चभित्र मात्रै जयमसी, बाहिर निस्केपछि त आफ्नै खुसी भन्दै थियो। एकजनालाई चाहिँ निकै रिस उठेको रहेछ, पास्टर बाबुले भन्दै थियो, त्यति मात्र होइन, चर्चभित्र जयमसी, बाहिर निस्केपछि त हान्ने खसी हो भन्दै थियो। मण्डली लडाइँ खेल्दैछ कि चर्च सकेर चाहिँ। तर यहाँनिर चाहिँ हाम्रो थिम भर्सले चाहिँ के भन्छ भन्दै गर्दा, र आफ्नो भित्री बर्तावमा चाहिँ नयाँ हुनु। हेर्नुहोस् है, हामी भित्रको भागहरूमा जुन कुराहरू चाहिँ हामीले धेरैचोटि नि मानिसलाई देखाउन सकिराखेको हुँदैनौँ र मान्छेले देख्न पनि सकिराखेको हुँदैन, तर परमेश्वरको वचनले चाहिँ भन्दछ यो भित्र भित्रको बर्तावमा, भित्रको भागमा जब तपाईँ र मेरो जिन्दगीको छुटकाराको कुरा, रेस्टोरेसनको कुरा, डेलिभरेन्सको कुरा जब जब बाइबलमा आउँछ, एउटा सामान्य कुराबाट हामीले यसलाई सुरु गर्न सक्छौँ। पापको टार्गेट के हो भनेर अहिले मैले तपाईँलाई सोधेँ भने भन्नुहुन्छ, सोध्नु हुँदैन, यो पनि सोध्ने विषय हो, हामीले छोडेर आएको भनेर बाइबलको झट्टारो आउने सम्भावना होला, म सोध्दिनँ। त्यही कारणले गर्दा पापको टार्गेट चाहिँ म आफै भनौँ, पापको टार्गेट चाहिँ नरक पुर्याउनु हो। हेर्नुहोस् है, पापको टार्गेट चाहिँ के हो? नरक पुर्याउनु हो। तर श्रापको टार्गेट चाहिँ यही पृथ्वीमा पुस्ता पुस्तासम्म सताइरहनु हो। म फेरि भनौँ है, पापको टार्गेट नरक पुर्याउनु हो, श्रापको टार्गेट लक्ष्य भनेको चाहिँ यही पुस्ता पुस्तामा सताइरहनु, दुःख दिइरहनु। तर खुसीको कुरा, हाम्रो येशू ख्रीष्ट पापको लागि पनि मरिदिनु भयो, श्रापको लागि पनि मरिदिनु भयो। कुरा बुझ्ने बुझ्नेले ताली बजाउँ, जेसुकै होस् मर्नु भएको हो, होइन? अब मैले यस्तो भन्नुपर्छ, तरै पनि हामी प्रभुको जनहरू भएर पनि किन श्रापबाट हामी पेलिँदैछौँ? यो एउटा क्वेसन हो हाम्रो लागि। यही कुराहरूको विषयमा चाहिँ स्कुल अफ डेलिभरेन्समा अब सबै बुझ्नको लागि चाहिँ त्यहीँ आउनुपर्ने भयो। अनि हाम्रो गुरुबालाई परमेश्वरले त्यो दर्शन दिँदै हुनुहुन्छ भले भएछ भने हामीले मलेसियामा पनि एउटा यो स्कुललाई गर्नुपर्छ भन्ने हिजो हाम्रो अग्रज गुरुबाहरूसँग गफ भइराखेको छ। तर यहाँ मैले तपाईँलाई भन्नु खोज्दै गरेको छु, किन यीशु श्रापको लागि मर्नुभयो र पनि प्रभुको जनहरू चाहिँ त्यसको शिकार भइराखेको छौँ भन्दै गर्दा नि, ख्रीष्ट यीशुले गर्ने काम चाहिँ गरेर सिधै सक्नु भएको छ। अब पालो चाहिँ हाम्रो छ, जिम्मा चाहिँ हाम्रो छ। ख्रीष्ट यीशुले गर्ने कुरा एक्ज्याक्ट उहाँले सकिसक्नुभयो, अब त्यसको जिम्मा चाहिँ हामी, अब यसो भनौँ, पापको अर्थात् श्रापको गुण, श्रापको सिंहलाई चाहिँ यीशुले मारिसक्नु भएको छ। आमेन। अब यो ध्यान दिएर सुन्नुभयो भने मात्र बुझ्नुहुन्छ होला यो विषय चाहिँ। श्रापको सिंहलाई यीशुले मारिसक्नुभयो, तर त्यसको गुण भत्काउने जिम्मा चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। अलिक बुझ्नुभयो जस्तो लाग्यो, होइन? अब श्रापको चरालाई ख्रीष्ट यीशुले मारिसक्नुभयो, तर त्यसको गुण भत्काउने जिम्मा चाहिँ प्रभुले मण्डलीलाई दिनुभएको छ। त्यो अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ। अब त्यो कुरालाई चाहिँ हाम्रो जीवन, यो श्राप भनेको के हो त भन्दै गर्दा नि, पुस्ता पुस्तादेखि हामी यसका शिकार। जस्तै उदाहरणको लागि मेरै उदाहरण दिन्छु। मेरो बाजेले भएको घटना भन्दैछु है, 7जना मात्रै विवाह गर्नुभयो, टेन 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 त गर्नु मिल्दैन। मेरो बाजे झोकी हो, 7जना बिहे गर्नुभयो। काइला काकालाई के झोक चलेछ, 5जना त पुराए। काइला काका फेरि अहिले पछाडि पछाडि नम्बरमा 4 नम्बरतिर पुगेको होला सायदै। तर मेरो बाबा चाहिँ त्यो घरको जेठा छोरा हो। अनि मैले एक दिन प्रश्न आयो, मैले मेरो बाबालाई सोधेँ, होइन बाजेले 7 लियो, माइला काकाले 5 पुरा, 7 पुरा, 5 पुरायो, काइला काका पनि नम्बरमा जाँदैछ, अनि तपाईँ जेठा छोराले चाहिँ गर्नु भएन छ, खुसी लाग्यो मात्रै भनेको थिएँ। होइन होइन, मैले चाहिँ यीशु ख्रीष्टलाई ग्रहण गरेँ अनि मेरो जीवनमा पुस्ताबाट आउने सबै श्रापहरूलाई चाहिँ मैले त्यही दिन काटिदिएँ। किनभने ख्रीष्ट यीशुले त्यो श्राप र पापमाथि विजय दिनुभएको थियो र मैले चाहिँ त्यो कुराको घोषणा गरेँ। मैले त्यो सबै लाइनलाई हिजो मात्रै हामीले एउटा बेङ्गली फ्यामिलीलाई प्रार्थना गर्दै गर्दा हाम्रो अनिल गुरुबाले त्यो रुटहरूलाई काट्दै हुनुहुन्थ्यो, होइन? हामी मिलेर प्रार्थना गर्दै थियौँ। अनि मेरो बुवाले पनि त्यही कुरा भन्नुभयो। अनि त्यो श्रापको लाइनलाई चाहिँ भइरहने जेनेरेसनको श्रापहरूलाई, पुर्खाहरूको श्रापलाई चाहिँ मैले के गरिदिएँ, काटिदिएँ। अनि म चाहिँ बाँचेँ। अनि मैले भने तपाईँ मात्रै बाँचेको होइन, हामी पनि बाँचेछौँ भनेर प्रभुलाई धन्यवाद दिएँ। सो मैले तपाईँलाई भन्नु खोज्दै गरेको चाहिँ श्राप भनेको चाहिँ त्यो हो। तर हिजो आज हाम्रो एउटा संसारको भाषा चलाउँदै गर्दा यो हेरिडेटी भन्छौँ हामीले, सेखाम भन्छौँ, होइन? तर बाइबलको भाषामा चाहिँ यसलाई श्राप भन्छ। उदाहरणको लागि तपाईँको घरमा एउटा कुनै पनि व्यक्ति चाहिँ पहिल्यै झुन्डेर मरेको थियो अरे, तर फेरि उसको घरमै कसै झुन्डेर मर्यो, फेरि अर्को व्यक्ति पनि झुन्डेर मर्यो, र अहिले तपाईँलाई पनि प्रभु त पाएको हो, चर्चमा तपाईँको दया त खुब गाउँदैछौँ, चर्च आउँदा आउँदै पनि केही कुरा हुँदै गर्दा झुन्डेर मर्नु मन लाग्दैछ भने नि त्यो चाहिँ श्रापले दुःख दिएको हो। क्रिस्चियन जीवनमा हुँदैन होइन, हुन्छ। म आफै त त्यस्तो मान्छे हो, मैले भोगेको छु र मैले तपाईँलाई भन्दै गरेको। यो बाइबलमा छ यो पुस्ताहरूको श्रापको विषयमा। तपाईँले नि प्रस्थान 34 अध्यायको 7 पदतिर पढ्नुभयो भने यो जेनेरेसनको, पुर्खाहरूको, पुस्ताहरूको श्रापको विषयमा लेखेको छ। प्रस्थान एक्सोडसमा 34 भर्स 7 मा लेखेको छ। यो चाहिँ पुर्खाहरूको श्रापको कुरा गरेको छ। यो जेनेरेसन एन्सेस्टर कर्स हो।
अब यो त मैले तपाईँलाई झुन्डेर मर्ने मान्छेको, सुसाइड गर्ने व्यक्तिको कुरा गरेँ। यदि कसै परिवारमा हुनसक्छ आमापट्टि या बाउपट्टि, बाजे बोजूपट्टि कुनै पनि व्यक्ति लडेर मर्दैछ, कुनै को पनि लडेर मर्यो, फेरि को पनि लडेर मर्यो, हिजो अस्ति हिजो अर्कै व्यक्ति पनि लडेर मर्यो, म पनि दुईपल्ट लडेर खुट्टा निकै भाँचिसकेँ। हामीले सोच्नुपर्छ यो चाहिँ जेनेरेसनको श्राप हो, पुर्खाहरूबाट आइराखेको एउटा पाप हो। कसैको परिवारमा हत्या गर्ने पाप हुन्छ, रगतको रक्तपातको श्रापहरू हुन्छ, अनि अलिकति केही भने कि हतियारहरू चलाउन थालिहाल्छ। यो जेनेरेसनको श्राप हो वास्तवमा। अनि यो चाहिँ हेरिडिटी भन्नु हुँदैन, हामीले त्यो शब्द चलाउनै हुँदैन। कसै कसै चाहिँ व्यभिचारमा फसिरहने, अर्को पनि कुनै कसले पनि व्यभिचार गर्यो, ऊ पकडा पर्यो, जेल पर्यो र पनि ऊ त छोड्यो अरे, फेरि अर्को व्यक्ति त्योभन्दा झन्डा निस्क्यो अरे त्यही परिवारमा। घरिघरि व्यभिचारको कारणले गर्दा चाहिँ खतरनाक अवस्थामा घटनामा ऊ परिबस्दैछ भने नि यो श्राप हो। यसको लाइनलाई चाहिँ तपाईँहरू मैले काटिदिनुपर्छ। हो, ए मेरो त पुस्ताबाट आएको, यो त हेरिडिटी हो, सेखाम हो भन्नु हुँदैन। तर यो चाहिँ हाम्रो लागि आएको एउटा क्रिस्चियनहरूको लागि चाहिँ एउटा चुनौती हो। किनभने यीशुलाई ग्रहण गरेर चर्चमा भजन गाउनेहरू पनि आज यो कुराको शिकार भइराखेको छ। तपाईँले अनुभव गर्नु भएको होला होइन? व्यभिचार, दाउदको कुरा मैले तपाईँलाई भनौँ, दाउदको घरानामा दाउदले एक दिन व्यभिचार गरे। ऊ भयङ्कर मान्छे हो दाउद खासमा। दाउदले मात्र होइन, उसको परिवारभित्र चाहिँ व्यभिचार यति सक्रिय भएर गयो, परिवारभित्रै व्यभिचार भयो। अब यो दाउदको घरानालाई हेर्नुभयो भने नि दाउदको बोजू राहाब चाहिँ वेश्या थियो। अनि त्यो राहाबको बोजूबाट बगेर आएको श्रापको शिकार चाहिँ दाउद पनि त्यो कुराको शिकार भएर गयो। कसैको चोरी गर्ने श्राप हुन्छ, कसैको बलात्कार गर्ने श्राप हुन्छ, कसैको झुट बोल्ने, कसैको विभिन्न प्रकारको श्रापहरू हुन्छ, रक्तपात गर्ने। कसैको परिवारमा नि विवाह त गर्यो तर गर्भ चाहिँ रोकिएको हुन्छ, डाक्टरले जति नै मेडिसिन गरे पनि हुँदैन। आज तपाईँलाई म भनौँ, बाइबलमा धेरै यस्ता बिमारहरू छ, कतिवटा बिमारहरू चाहिँ डाक्टरले निको पारेको छ, कतिवटा चाहिँ सकेको छैन। बाइबलले यसो भन्छ, 18 वर्षसम्म कुप्रो परेको स्त्री, हेर्नुहोस् है, अनि ऊ चाहिँ चर्चमा थियो, सङ्गतिमा जान्थ्यो, तर पनि ऊ चाहिँ कुप्रै परेको थियो। त्यो बिमार चाहिँ डाक्टरले निको पार्ने बिमार थिएन, तर त्यो चाहिँ केवल ख्रीष्ट यीशुले मात्र निको पार्न सक्नुहुन्थ्यो र परमेश्वरले मात्र सक्नुहुने बिमार थियो। कुनै कुनै हाम्रो रोगहरू, हाम्रो बिमारहरू डाक्टरले डायग्नोज गर्नै सक्दैन। हुनसक्छ आज तपाईँ त्यो कुराको शिकार भएको होला, तपाईँको विवाह भयो तर पनि तपाईँको छोराछोरी भइराखेको छैन, तपाईँको गर्भ तुहुँदैछ, अनि तपाईँले डाक्टरबाट धेरै एडभाइस लिनुभयो, हुनसक्छ त्यहाँ थुप्रै कुराहरू भन्यो, तर आज म तपाईँलाई यसो भनेर डिक्री एन्ड डिक्लेयर गराउँ, ख्रीष्ट यीशुको नाउँमा त्यो श्रापहरूलाई हामीले एकछिन फर्केर हेरौँ, पुरानो पुस्ताहरूलाई फर्केर हेरौँ, कहाँ चाहिँ हाम्रो पुस्ताहरूमा चाहिँ त्यस्तो भएको थियो। त्यो लाइनलाई हामीले हेऱ्यौँ भनेदेखिलाई भेटाउँछौँ हामीले जसरी भए पनि, कि चाहिँ आमापट्टिको लाइनमा भेट्छौँ, कि बाउपट्टि, कि बाजे, कि बोजूपट्टिको लाइनमा हामी भेटाउँछौँ। अब त्यो कुरोलाई चाहिँ परमेश्वरको वचन अनुसार चाहिँ त्यो श्रापलाई काटेर यीशुको शक्तिशाली वचनलाई तपाईँले बोल्नुभयो भने तपाईँको जीवनमा थुप्रै आश्चर्य कामहरू हुन्छ। यस्तो सेवाकाई त कति धेरै भएको छ, कति मानिसहरूको गर्भ खोलिएको छ। तर ऊ मात्र होइन, ऊदेखि आउने पुस्ता घरानाको दिदी बहिनीकै दाजुभाइकै गर्भहरू बन्द गरेको थुप्रै घटनाहरू हामीले यीशुको नाममा खोलिएको हामीले देखेको छौँ, होइन? भनेपछि यसलाई चाहिँ हामी दुखी हुने विषय होइन, हामी चिन्तित हुने होइन, तर हाम्रो साधारण परमेश्वरको वचनमा हामी डराउने विषय होइन यो, तर परमेश्वरको वचनमा विश्वास गरेर उभिने विषय चाहिँ हो। जहाँनिर परमेश्वरको फेथमा तपाईँ र म वचनको फेथमा उभिन्छौँ, हाम्रो जीवनको फियर चाहिँ हट्छ। फेथले फियरलाई ओभरटेक गर्छ, विजय गर्नको लागि हामी सफल हुन्छौँ। कसैको गर्भ तुहुने, कसैको विवाह विच्छेद भइबस्ने, होइन? परिवारमा विवाह विच्छेद भइबस्यो, परिवारको द्वन्द्व भइबस्यो, दम्पत्य जीवनको लडाइँ छ, द्वन्द्व छ भने नि यो चाहिँ जेनेरेसनबाट, पुर्खाहरूबाट आएको श्रापहरू हुनसक्छ। अनि यो कुरोको लागि चाहिँ नि न त बुढालाई न त बुढीलाई, एउटाले अर्कोलाई नदोषाइकन परमेश्वरको वचनमा खडा भएर यसको शक्तिलाई चाहिँ हामीले ब्रेक गर्नुपर्ने हुन्छ। जब हामीले यसको शक्तिलाई तोड्छौँ, भत्काउँछौँ र परमेश्वरको आशिषलाई हामी बोल्न सुरु गर्छौँ, ब्लेसिङ will take place. आश्चर्य काम र आशिषले चाहिँ ठाउँ ओगट्न सुरु गर्छ। कोही कोही बेला चाहिँ हामीले जति नै कमाए पनि हाम्रो हातमा पैसा रहँदैन, होइन? जति नै कमाए पनि हामी एकदमै रुपियाँ पैसाको त्यो के भनौँ, त्यो विभागभित्र हामी यति डरलाग्दो चाहिँ के भइराखेको हुन्छौँ, डुब्दै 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 गइराखेको हुन्छौँ। अनि यो चाहिँ हामीले पुर्खाको लाइनलाई हेऱ्यो भनेदेखिलाई त्यहाँ पनि हामीले भेटाउँछौँ। थुप्रै कुराहरू छ। यो श्राप भनेको चाहिँ यस्तो हो भन्नु खोजेको है मैले तपाईँलाई। अब यो श्राप कुन कुन प्रकारले प्रवेश गर्छ? ख्रीष्ट यीशुले हाम्रो लागि यो संसारमा आएर श्रापलाई काटिदिनु भएको छ, त्यसको शक्ति छैन। तर अब त्यसलाई चाहिँ तपाईँ र मैले पनि हाम्रो जीवनबाट चाहिँ इग्नोर गर्नुपर्छ। उदाहरणको लागि मैले यो मलेसियाबाट फर्किनको लागि फ्लाइटको टिकट काटेँ, अनि म एयरपोर्टमा पनि पुगेँ, अनि मेरो हातमा टिकट पनि छ, मलाई भित्र पस्नु पनि दियो, म फ्लाइटभित्र पनि पसेँ। तर त्यो फ्लाइटभित्र चाहिँ सबै सिटमा मान्छे बसेको छ, अनि म मेरो सिट नम्बरको छेउमा पनि पुगेँ, अनि मैले टिकट पनि हेरेँ, मिल्यो, तर त्यो मेरो सिटमा चाहिँ कसै बसेको छ। अब मैले मनमनमा यसो भन्दा हुन्छ होला, यो सिट चाहिँ मेरै हो, मैले यति पैसा तिरेको छु, म त यो फ्लाइटमा जानै पर्छ। उभि मात्रै बस्यो भने नि त्यो मान्छे झन् मजाले निदाउँछ। त्यहाँबाट उता अब यो मान्छे एकछिनबाट त मलाई दिन्छै दिन्छ भन्यो भने बरु म उठेकै उठेकै उठ्नु त दिँदै दिँदैन नै, होइन? तर त्यो भित्र मैले हानि चाहिँ भोग्नुपर्छ। तर मैले यति चाहिँ भन्नुपर्छ, हेलो यो सिट मेरो हो, अनि मैले टिकट काटेको छु, मैले यो टिकट पाएको छु भन्यो भने त्यो मान्छे निस्किनु बाध्य हुन्छ। त्यसरी नै ख्रीष्ट येशूले हाम्रो आशिषको टिकट काटिसक्नु भएको छ। आमेन। तर आज कुनै कुनै श्रापहरू चाहिँ नि खतरनाक हिसाबले चाहिँ मस्त निन्द्रा र गजबपनले चाहिँ त्यो बसेको छ। अनि यसको कारणले गर्दा हामी क्रिस्चियनहरू चाहिँ पेलिएको पेलिएकै भयो अनि भन्दैछौँ मलाई चाहिँ भाग्यले साथ दिएन भन्दैछ होला। र मैले हिजो पनि भने भाग्यको कुरा हामी गर्दैनौँ, निधारको कुरा पटक्कै गर्दैनौँ, किनभने निधारकै कुरा गर्नु भने कसैको हावाजहाज बस्ला जत्रो जत्रै छ, मैले भनिसकेको छु। निधारको कुरा होइन क्रिस्चियन जिन्दगी र भाग्यको कुरा होइन, तर यो चाहिँ आशिष र श्रापभित्रको एउटा लडन्त, एउटा लडाइँ चाहिँ हो। र तपाईँ यो भूमिमा हुनुहुन्छ, तपाईँलाई परमेश्वरले मलेसियामा यो सेवाकाईभित्र यस कारणले ल्याउनु भएको हो कि तपाईँको परिवारको लागि तपाईँ त्यो व्यक्ति हो जसलाई चाहिँ परमेश्वरले थुप्रै शैतानको कानुनिक विभागहरूलाई चाहिँ डिस्ट्रोय गर्नको निमित्त, भत्काउनको निमित्त परमेश्वरले तपाईँलाई यो ठाउँमा ल्याइ पुर्याउनु भएको हो। स्टिल तपाईँ र मेरो परिवार त्यो कुराको शिकार भइराखेको छ भने, त्यस कारणले गर्दा कानुनिक रूपमा जब तपाईँ र मैले चाहिँ परमेश्वरको वचनलाई डिक्लेयर गर्न सुरु गर्छौँ, कानुनिक रूपमा परमेश्वरको वचनलाई रिलिज गर्न जब सुरु गर्छौँ, परमेश्वरको आशिषलाई बोल्न सुरु गर्छौँ, त्यसको शक्तिहरूलाई, त्यसको कानुनिक विभागहरूलाई भत्काउन सुरु गर्छौँ नि, अनि त्यही कुरा चाहिँ तपाईँ र मेरो जीवनमा हुन आउँछ। तर कोही कोही बेला चाहिँ तपाईँ र मेरो जीवन चाहिँ के भयो भन्दै गर्दा म आफै हत्तु भएँ, हैरान भएँ, यस्तै त हो नि भन्ने भइराखेको छ। अनि शैतान र श्रापले पनि तपाईँ र मलाई यीशुलाई ग्रहण गरिस् भन्दैमा समातेर तपाईँ र मलाई नरकमा लाने अधिकार त्यसको छँदै छैन। आमेन भनिदिउँ। वास्तवमा त्यो साँच्ची नै भन्नुपर्दा त आजभन्दा धेरै वर्ष अगाडि कानुनिक रूपमा त्यो हारिसकेको छ, तर त्योमा गति छाडा छ, कहिले पनि हारेको छु भन्दैन, त्यसको स्वभाव नै त्यही हो। त्यो कानुनिक रूपमा हारेको छ। उदाहरणको लागि मलेसियाको एउटा जेलमा नि कसलाई हाल्छ? जेलमा कसलाई हाल्छ? कैदीलाई हाल्छ, काम बिगार्नेहरूलाई हाल्छ। तर उदाहरणको लागि हामी एकछिन कल्पना गरौँ न, जेल खाली छ अरे, कैदीहरू छैन, पुलिसहरू डन्ठा बोकेर बाहिर घुम्दैछ, हिर्काउनु पाए पनि हुने थियो, छैन, अब भित्र कैदी भए पो हिर्काउनु, खाली छ अरे उदाहरणको लागि। तर नि हाम्रो भाइ मनोज चाहिँ ड्युटी जाँदै गर्दा पुलिसले देख्यो अरे, यहाँ हो, तिम्रो नाम के हो, कहाँ गएको? अनि उहाँले भन्छ मेरो नाम मनोज हो, म ड्युटी जाँदैछु। च्याप्पै समातेर, हाम्रो जेल कहिलेदेखि खाली भएको छ, त ड्युटी गइबस्छस्? हिर्काउनु पाउँछ? हजुर, हात यसो गरेर भनिदिनुहोस् न, पाउँदैन भनेर। पाउँदैन, पाउँदैन है प्रिय। हाम्रो छोरी प्रजु ड्युटी जाँदैछ अरे, पुलिस कोही त्यही छेउबाट जाँदैछ अरे, यहाँ आऊ बस, तिमी कहाँ गएको, तिम्रो नाम के हो, कहाँबाट आएको? म प्रजु हो, म ड्युटी जाँदैछु अर्थात् सब्जी किन्नु जाँदैछु। अरे हाम्रो जेल कहिलेदेखि खाली भएको, तँ चाहिँ मिठो मिठो किन्दै खाइबस्छस्? हिर्काउनु पाउँछ? पाउँदैन। यो दिँदै दिँदैन। मलाई चाहिँ यसो लाग्छ, त्यो जेलभित्र हाल्ने वास्तवमा पुलिस होइन, सरकार पनि होइन, तर त्यो जेलभित्र हाल्ने चाहिँ हाम्रै बेहोरा हो भन्दा कस्तो सुन्छ?
हाम्रै बेहोरा देखाएर पुलिसले खबर पाउँछ, अनि खबर पाएपछि त हाल्नै पर्छ, त्यो त उहाँहरूको जिम्मेवारी हो। भनेपछि शैतानले पनि त्यसको जेलमा हालेर यीशुलाई ग्रहण गरिस् भन्दैमा हामीलाई त्यसले जेलमा, त्यो श्रापको जेलमा कैद बनाउने त्यसको अधिकार छँदै छैन। तर एउटा विश्वासीले, बेहोराको कुरा आयो फेरि, जब बेहोरा देखाउँछ भने त्यसले चाहिँ श्रापको लागि ढोका खोलिदिएको हुन्छ, अनि श्रापले चाहिँ तपाईँ र मलाई पेल्न थाल्छ। कुरा त्यति मात्रै हो। अनि परमेश्वरले चाहिँ भन्नुहुन्छ, होइन मैले त तँलाई सबै कुरा गरेर दिएको थिएँ, अधिकार दिएको थिएँ, तर तैँले चाहिँ एउटा के मिस्टेक गरिस् भन्दै गर्दा तैँले नै बाटो खोलिस्। अब हाम्रो जीवनमा तीनवटा क्षेत्रबाट श्रापहरू भित्रिन्छ। यद्यपि यीशु हाम्रो लागि मरिसक्नुभयो, अनि त्यो तीनवटा क्षेत्रमा पहिलो कुरो चाहिँ हामी प्राण, आत्मा र शरीरमा बनेकाहरू हो है। हामी भित्र आत्मा छ, प्राण छ, अनि यो बडी हो, स्पिरिट, सोल एन्ड बडी। हामी तीनवटा भागमा हामी बनिएका हुन्छौँ। अब यसै मैले कुरा गरौँ तपाईँलाई, हाम्रो प्राणको क्षेत्रबाट पनि कोही कोही बेला श्रापहरू भित्रिन्छ। यीशु मरिसक्नु भएको छ श्रापको लागि, तर पनि त्यो श्राप हाम्रो जीवनमा कसरी भित्राउँछौँ भन्दै गर्दा प्राणको भोजन चाहिँ प्राणमा चाहिँ मन, इच्छा र भावना हुन्छ है प्राणमा। अनि कोही कोही बेला प्राणले चाहिँ हेरिरहन, सुनिरहन, देखिरहन मन पराउँछ प्राणले चाहिँ। भनेपछि कोही कोही बेला टेलिभिजन हेर्छौँ, कोही कोही बेला हामीले मोबाइल हेर्छौँ, न्युजहरू हेर्छौँ, सुन्छौँ, होइन? प्राणको भोजन हो यो चाहिँ। भनेपछि यो प्राणको भागबाट श्राप कसरी भित्रिन्छ हाम्रो जीवनमा भन्दै गर्दा नि, हामीले हाम्रो परिवारमा एउटै कुरा सुनिरहँदा, नकारात्मक कुरा है, नेगेटिभ कुरा हाम्रो परिवारमा हाम्रो छोराछोरीले सुनिबस्छ, जहिले पनि आमा बाउ झगडा परेको देखिबस्छ, जहिले पनि आमा बाउ छाडा बोलेको सुनिबस्छ, जहिले पनि परिवारमा नेगेटिभ कुरा भएको हाम्रो छोराछोरीले देखिबस्छ नि, त्यति बेला चाहिँ श्रापहरू बिस्तारै भित्रिँदै गरेको हुन्छ। यसो हामी प्रभुलाई ग्रहण गरेको छोराछोरी भएको कारणले गर्दाखेरि हाम्रो परिवारमा के कुरा चाहिँ धेरै हुँदैछ, यसले ठुलो फरक ल्याउँछ। हाम्रो परिवारमा कति धेरै शान्ति छ, हाम्रो परिवारमा लडाइँ झगडा, हाम्रो परिवारमा कुबोलीहरू, हाम्रो घरानामा चाहिँ नेगेटिभ कुराहरू धेरै हुँदैछ भने नि श्रापहरू भित्रिँदै गरेको हुन्छ र शनिबार र आइतबार एक दिन गएकोले ठेक्नु सक्दैन। तर हाम्रो परिवारमा चाहिँ दिनौँ असल कुराहरू हाम्रो छोराछोरीले देखुन्, पति पत्नीमा देखुन्, छोराछोरीले होइन, घरानाभित्र। अनि हाम्रो बोल्ने शब्दहरू दिनौँ अपशब्दहरू, नेगेटिभ शब्दहरू, छाडा बोलीहरू हाम्रो परिवारमा बोलिबस्छौँ भने नि बिस्तारै व्यभिचारको श्रापहरू भित्रिँदै गरेको हुन्छ। लडाइँ झगडा देखिबस्यो भइबस्यो भने नि लडाइँ झगडाको श्रापहरू प्राणको क्षेत्रबाट पस्दै गरेको हुन्छ। हेर्नुहोस् है, यस कारणले गर्दा यो अवस्थाहरूमा चाहिँ अब मण्डली चाहिँ सचेत हुने बेला आएको छ। मैले आज तपाईँलाई आत्मिक कुरा उफार्ने कुरा नभनौँ, किनभने छिटो गर्न सक्छु, किनभने मैले पनि भोगेको कुरा आज तपाईँसँग कतिवटा कुरा डिल गरिराखेको छु। एकचोटि गरौँ, हामी सबै वचनमै छौँ। हालेलुया, एकचोटि हालेलुया। म विश्वस्त छु तपाईँ परमेश्वरको वचन सुन्दै हुनुहुन्छ सबैजनाले, कसैले कसैलाई डिस्टर्ब नगरिदिनु होला। सो आज मैले तपाईँसँग अर्को कुरा भन्दैछु, शरीरको क्षेत्रबाट कसरी पस्छ भन्ने गर्दा शरीरमा चाहिँ रगत हुन्छ, अनि रगतको ब्लड लाइनबाट पनि हाम्रो जीवनमा श्रापहरू भित्रेको हुन्छ। रगतमा कुनै पनि बिमार चाहिँ रगतमा हुन्छ होइन। डक्टरले चाहिँ ब्लड टेस्ट गर्छ। मैले हिजो तपाईँलाई भने, एउटा बिमारीले चाहिँ युरिन टेस्ट गर्नु भनेको बुझेन रहेछ, ल्याबमा गएर गर्नु भनेको डक्टरले अब दिशा जाँच गर्नुपर्ने थिएछ। अनि डक्टरले सोध्नु भएछ, तिमीले दिशा टोइलेटलाई टेस्ट गर्यौ भनेछ अरे। अँ मैले गरिनँ, किनभने तपाईँले अस्तिको हप्ता पनि युरिन टेस्ट गर भन्नुभएको थियो, नुनेलो भयो, म दिशा त गर्दै गर्दिनँ भने। उसले चाहिँ मुखले नै जिब्रोले नै टेस्ट गरेछ। क्रिस्चियन जिन्दगी त्यस्तै भएको छ हिजो आज। तर ब्लड लाइनमा पनि थुप्रै प्रकारको श्रापहरू हुन्छ, तपाईँले याद गर्नु भएको होला होइन। घातक घातक बिमारहरू ब्लड लाइनबाट चाहिँ सरेर आएको हुन्छ, तर तपाईँ र म डराउनु हुँदैन, किनभने त्यो बिमारलाई रोक्ने शक्ति र क्षमता परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। आदमलाई चाहिँ परमेश्वरले यो पृथ्वीको मात्रै अधिकार दिनुभएको थियो, तर नयाँ नियमको मण्डलीहरूलाई चाहिँ परमेश्वरले पृथ्वीको मात्र होइन, स्वर्ग र पृथ्वी दुवै कुराको अधिकार दिनुभएको छ। यसै कारणले गर्दा त यस पृथ्वीमा बाँध्दै गर्दा स्वर्गमा पनि बाँधिन्छ, पृथ्वीमा खोल्दै गर्दा स्वर्गमा पनि खोलिन्छ भनेको छ। यो चाहिँ के भनेको भन्दै गर्दा परमेश्वरले उहाँको मण्डलीहरूलाई चाहिँ स्वर्ग र पृथ्वी दुवैको अधिकार दिनुभएको छ। तर यति चाहिँ हामीले त्यसको रुटलाई काट्नुपर्छ, त्यसको रुटलाई हामीले बन्द चाहिँ गर्नुपर्ने हुन्छ। मैले तपाईँलाई भने हाम्रो रगतको लाइनबाट प्रेसर, सुगर, क्यान्सर, डरलाग्दो डरलाग्दो घातक घातक बिमारीहरू चाहिँ नि हाम्रो रगतको लाइनबाट आएको हुन्छ, अनि कतिचोटि चाहिँ हाम्रो लापरवाहीले गर्दा पनि आएको हुन्छ। अनि यसो भन्नु हुँदैन, यो त हाम्रो खानदानमै छ, सर्काउनु हुँदैन हो, यो त हाम्रो सन्तानमै छ भनेर तपाईँ र मैले त्यसलाई भयङ्कर बनाउनु हुँदैन। तर त्यसलाई चाहिँ तपाईँ र मैले नि काट्नु चाहिँ पर्छ। अनि काट्यो भने तपाईँ र मेरो जीवनमा चङ्गाई बग्न सुरु गर्छ। किनभने मैले यो अनुभव गरेको छु र तपाईँलाई भनिराखेको छु। र परमेश्वरको वचनले पनि जेनेरेसनको श्रापको कुरा यसरी नै गर्छ। शरीरको कुरा मैले तपाईँलाई त्यति भने, रिसाउने, झगडा गर्ने हुन्छ नि, धुवाँ आइगयो भन्ने थुप्रै क्रिस्चियन धुवाँ बोकेर हिँड्दै गरेको हुन्छ होइन। अलिकति के भने कि कोही कोही बेला चाहिँ हाम्रो सानो जातीय हिसाबमा लगाइदिएको हुन्छ। जस्तै गोर्खाली, हाम्रो सरले पनि हिजो भन्दै थियो, गोर्खाली भनेको के हो, गोरखकालीको कुरा उहाँले गर्दै हुनुहुन्थ्यो। शक्तिशाली कुरा हाम्रो सङ्गति हिजो भइराखेको थियो हो। अब हामी भने नेपाली भन्ने बित्तिकै सानो डर छेरुवाहरू पनि छ र, त्यो त भन्नु हुँदैन। तर खुकुरीको गीत बनाइसक्यो मान्छेले, खुकुरीको गीत गायो, अनि हामी मार्ने जाति भनेर बुझ्यो। कसैको दुईवटा टुप्पी हुने के पो भन्छ हजुर? रिसा, ए टुप्पीको धम्की, टुप्पीमा ठुलो भरोसा लागेर हिँड्दै गरेको हुन्छ, मलाई नचलाए यहाँ हेर्ने के छ, अब उसको लागि त्यही ठुलो, यीशुभन्दा ठुलो त्यही हुन्छ। एक दिन त एउटा ठाउँमा सङ्गति गर्दै नयाँ गाडी थियो एकजना भाइको, डिकन भाइको, जाँदै थियौँ, सङ्गति दामी हुँदै थियो, झ्याक्कै ब्रेक लगायो, मेरो चस्मा त फुत्तै फुस्केर निस्किहाल्यो, झन्डै टाउको फुट्यो। त्यस्तो स्पिडमा ब्रेक लाउँदा कस्तो चाहिँ हुन्छ, ब्रेक लायो अनि उहाँले भन्नुभयो, पासो भयो यो बन्द पनि गर्दैन, फेरि गाडी अफ गर्दैन, ब्रेक थिचिराखिदिनुहोस् त। अनि मैले पनि थिचेँ, अन्य भाषा बोल्नु थाल्यो, अनि म पनि बोल्नु थालेँ, के भयो भयो थाहै त भएन, अन्य भाषा बोल्दैछु। अनि यसो अगाडि सिसामा क्रुस बनायो, मैले पनि बनाउनु पर्ने हो कि, तर कुरा त बुझेको छुइनँ, बनाइनँ मैले चाहिँ। अन्य भाषा बोल्दै गाडीको ढोका खोलेर बाहिर निस्केर ढुङ्गा खोज्छ, मलाई त डर लाग्यो, ला हो सङ्गतिमा कुरा पो बिग्रियो के हो, ढुङ्गा भेटिने भयो के हो भने, भाइ के भयो भनेको त, उहाँ तल हेर्नुहोस् त, कालो बिरालो जाँदै रहेछ बिचरा ओह्रालो। यस्तो दामी आत्मिकी सङ्गति हुँदै थियो, कालो बिरालोले गर्दा झन्डै गाडी लडायो। यद्यपि क्रिस्चियन त हो, तर कालो बिरालोसँग थुरथुर रहेछ साथी। अनि क्रिस्चियन जिन्दगी त्यस्तो भएको छ त, अलिक दाँत फरक हुनेले कुनीको खान्छ अरे, आमा बाउ छुट्याउँछ अरे, सब्जी धेरै खानेले। अब क्रिस्चियन भएर पनि साह्रो वचनभन्दा धेरै विश्वास गर्छौँ हो, मेरो त यी दाँतै यस्तो छ, सब्जी खानेले कुनीको खान्छ अरे। अब त्यस्तो विश्वास भएर अहिले पनि सब्जी खानु मान्छेले डराउँछ, अब यस्तो खानु हुँदैन। हाम्रो जीवनमा चाहिँ अईश्वरीय विश्वासहरू, नेगेटिभ कुराहरूलाई चाहिँ हामीले धेरैभन्दा धेरै मौका दिइपठायौँ। तर हामी चाहिँ परमेश्वरको वचनलाई चाहिँ हामीले राम्रोसँगले बुझ्यौँ भने चाहिँ नि हाम्रो भित्रीय बर्तावमा चाहिँ हाम्रो सोचाइहरू परिवर्तन हुन्छ, हाम्रो भित्रीय मनुष्यता चाहिँ परिवर्तन हुन्छ, हाम्रो भित्र सोच्ने प्रविधिहरू चेन्ज भइसकेपछि बाहिर पनि हुन्छ भनेको। खासमा एउटा मान्छेले कहिले पनि ऐना देखेको थिएन अरे कि, बल्छी माछा मार्दै थिएछ, ऐना देखे भेटेछ, छ्याप्पै समातेर हेरेको त उसको बाउ चाहिँ धेरै वर्ष अगाडि मरेको थिएछ नि त। बाउ यत्रो वर्ष कहाँ गएको थियौ, किन छोडेर गयौ? बाउलाई दोहोरो दोहोरो रुन्छ अरे, घरमा लगेर गएछ। अनि खाटको मुनि लुकाएको थिएछ अरे। त्यसपछि खाना खायो, गएर फेरि घन्टौँ बस्यो। छोरीले चाहिँ हेरिरहन्थेछ, मेरो पापाले चाहिँ के गर्छ त्यहाँनिर, के चाहिँ छ हो भनेर। उसको पापा नभएको बेला चाहिँ गएर खाटको मुनि गएर हेरेको त उसले पनि ऐना देखेछ नि त। आमालाई अत्तालिँदै बोलाएर भनेर, आमा मेरो बाउले त अस्ति नै काम बिगारिसकेको थिएछ, किनभने त कान्छी स्वास्नी लिएको रहेछ र पो खुसु खुसु गर्दै यो चेपमा गएर बसिरहन्छ, लु छिटो आउनु भनेर आमालाई बोलाएछ। खासमा चाहिँ कसको अनुहार देखेको? आफ्नै देख्दैछ। छिटो आऊ भनेर आमा हस्याङ पस्याङ आएर हेरेर आमा रिसाएछ, मरेछ, म भन्दा पनि बुढी बिहा गरेछ भनेर। गर्नै थियो भने म भन्दा भर्खरको गर्नु नि भनेर ऐना चाहिँ फ्याँकिदिएको अरे। भरे चाहिँ तिनैजनालाई ऐना देखेको थिएन रहेछ नि त। परमेश्वरको वचनले भन्छ, उहाँको वचन चाहिँ ऐना हो, हाम्रो आत्मिक जीवनलाई भित्र बर्तावलाई परिवर्तन गर्न सक्छ। हेर्नुहोस् है, यस कारणले गर्दा तपाईँ र म चाहिँ अहिलेसम्म सङ्घर्ष गर्दै गरेको चाहिँ दाँत फरकमा हो, उसको पनि थियो अब मेरो पनि हुन्छ भन्नेमा, तर परमेश्वरको वचनलाई चाहिँ हुबहु हामीले विश्वास गरेर चाहिँ परमेश्वरको वचनको तरिकामा हामी चल्यौँ भनेदेखिलाई चाहिँ हाम्रो जिन्दगी चाहिँ अझै शक्तिशाली चाहिँ हो। किनभने परमप्रभु परमेश्वरले हामीलाई बनाउँदै गर्दा उहाँ जस्तै शक्तिशाली चाहिँ बनाउनु भएको हो। हेर्नुहोस् है, अब कोही कोही बेला चाहिँ हाम्रो ब्लड लाइनमा, कोही कोही बेला हाम्रो भाषा भाकाहरूमा, जातिहरूमा सुब्बा भनेको त पहिल्यै छिनाएर छिनाउँछु भन्ने पो है भन्नेमा हेर्दै गरेका हुन्छ। मिन्स यो मान्छे कसैले हालिदियो होला, कतिको जीवनमा घट्यो होला, तर हामी क्रिस्चियन भइसकेपछि चाहिँ हामी हाम्रो जीवनमा चाहिँ यीशुको रगतलाई हामीले लिएर हिँडिराखेका छौँ। तर कहीँ न कहीँ हाम्रो समस्या सङ्घर्ष चाहिँ यी कुराहरूको कारणले गर्दा भइराखेको छ। तीनवटा कुरो, दुईवटा कुरो मैले तपाईँलाई भने, प्राणबाट कसरी छिर्छ, रगतबाट कसरी छिर्छ, आत्माबाट। एकजना पास्टर बुवा हुनुहुन्छ मेरो साथी, आत्माको कुरा अलिकति गर्दा सेवाकाई चाहिँ गर्दै हुनुहुन्थ्यो अरे कि अन्डाको कुरा गर्यो कि ढ्याउ ढ्याउ हुने अरे। अन्डा खाएको पनि छैन, फेरि अन्डा भुट्नु थाल्यो, पास्टर बाबु अलस तलस भुँडी ढाडिएर भमिट आएर अन्डा भुट्यो भने त झन् साह्रो उता सेलकै गइहाल्ने अरे। अनि हाँस्दै भन्थ्यो, म पास्टर भएर अन्डादेखि थर्का मान्छु है भन्थ्यो। किन भनेको त ऊ सानो हुँदै गर्दाखेरि चाहिँ नि मर्दै जाग्दै गर्थ्यो अरे। अनि आमाले यसो भन्थ्यो अरे, खोला नालामा भएको देवी देवताहरू मेरो छोरालाई केही नगरिदिनु, म तिमीहरूलाई अन्डा चढाउँछु। अनि खोलामा पनि अन्डा बोकेर जान्थ्यो अरे आमा त, हो। अनि डाँडाकाँडामा गएर देवी देउराली मेरो छोरालाई केही नगरिदिनु, बाँचोस्, तिमीहरूलाई अन्डा चढाउँछु। अनि उसले जहिले पनि मेरो आमाको झोलामा चाहिँ अन्डा 5वटा चाहिँ हुन्थ्यो हुन्थ्यो, जहाँ पनि गयो अन्डा चढाउँथ्यो अरे। अनि उता आमा चाहिँ अन्डा फुटाइ हिँड्ने, छोरा चाहिँ यता ढेउढेउ हुने। अनि यो त क्रिस्चियन भएर सुहाएन त भनेर यो थाहा पाइसकेपछि चाहिँ नि एकजना पास्टर बाबुले चाहिँ भक्कु डाँट्नु भएछ, ओहो ग्यास्ट्रिक छ, ग्यास्ट्रिक पनि होइन, अनि अन्डा पकाउँदै तपाईँलाई गाह्रो हुन्छ, अन्डा पकाउँदा त छोडिदिनुहोस्, कुरा गर्दै गाह्रो हुन्छ भन्छ अरे। लु घोडा टेकौँ त भनेर चाहिँ तेल घसेर डाँटेर प्रार्थना गर्दैछ। स्वाट्टै के गएको फिल गरे अरे क्या उहाँले नि, केही निस्केको फिल गरेछ अरे। अनि श्रीमतीलाई एक दर्जन अन्डा लिएर उछिन्नु लागेछ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, पास्टर बाबु त्यो दिन मैले 9वटा चाहिँ नबिसाइकन खाइदिएँ, 3वटा चाहिँ खाइनँ, किनभने श्रीमतीले चित्त दुखाउँछ होला भनेर उसलाई राखेँ। अहिले त अन्डा चाहिँ म धुलो पिठो बनाउँछु, अनि त्यो दिन चाहिँ म निको भएको छु, छुटकारा भएको छु। अनि मैले भने निको भएको छु भन्दैमा त्यति धेरै चाहिँ नखानु भनिराखेको थिएँ। हेर्नुहोस् है, सानो यो चाहिँ आत्माको कनेक्सनभित्र कोही कोही बेला चाहिँ यो जोडिराखेको हुन्छ कि यसलाई चाहिँ तपाईँलाई मैले ठक्कै काट्नु मात्रै पर्छ। किनभने परमेश्वरले चाहिँ नि होला संसारले शक्ति देखाउँछ, तर अधिकार र तरवार चाहिँ परमेश्वरले मण्डलीलाई दिनुभएको छ। अधिकार र चाबी परमेश्वरले मण्डलीलाई दिनुभएको छ। यस कारणले गर्दा त्यो कुरासँग डराउने होइन, तर त्यो कुरालाई चाहिँ तपाईँलाई मैले अधिकार चलाएर धपाउने चाहिँ हो। तीनवटा कुरा मैले तपाईँलाई भने, अब अझै तीनवटा कुरा भन्छु, त्यसपछि केही कुरा भनेर अन्त्याउँछु है। कम्ती खुसी लागेन होला नि, के छिटो सक्ने भयो यो सेसनमा। अब तीनवटा कुरा कसरी श्राप मान्छेको जीवनमा भित्रिन्छ भन्दै गर्दा अब अर्को यो जेनरली कुरा म तपाईँसँग गरौँ। जब जब मानिसहरू परमेश्वरप्रति विद्रोही हुन्छ त्यति बेला चाहिँ श्राप चाहिँ इन्ट्रेन्स हुँदै गरेको हुन्छ। उत्पत्ति 3 अध्यायको 14 र 15 पदमा तपाईँले 14-15 देखि मुनि हेर्नुभयो भने नि उत्पत्तिमा चाहिँ हाम्रो परमेश्वर श्राप दिने परमेश्वर होइन। आमेन। हामीले गलत बुझ्नु हुँदैन, हाम्रो परमेश्वर चाहिँ श्राप दिने कहिले पनि होइन, हाम्रो परमेश्वर त आशिष दिने परमेश्वर हो। तर आदम र हवाले जब गलत गरे नि, परमेश्वरप्रति विद्रोही भयो, उनीहरूले चाहिँ श्राप कमाएको हो भनिदिनुहोस् त। यो उनीहरूले कमाएको हो। यिनीहरूले चाहिँ परमेश्वरप्रति विद्रोही हुँदै गर्दा चाहिँ यिनीहरूले श्राप कमायो। हेर्नुहोस् है, र यिनीहरूको जीवनमा चाहिँ यति धेरै श्राप भित्रियो कि यिनीहरू चाहिँ परमेश्वरले नो भनेको कुरा चाहिँ यिनीहरूले गर्यो, के गर्छ र जस्तो लाग्यो। कोही कोही बेला हाम्रो जीवनमा पनि के हुन्छ भन्नुहोस् त, ए परमेश्वरले के गर्छ र हौ, कसले देखेको छ र परमेश्वरलाई, के गर्नु सक्छ। कोही कोही बेला हाम्रो जीवनमा पनि परमेश्वरलाई पनि कोही कोही बेला चाहिँ उहाँप्रति यति विद्रोही हुन्छौँ। एउटा मान्छेले त्यसै भनेर त, प्रभु तपाईँलाई क्रुसमा झुन्डायो, तपाईँलाई तिखो भालाले घोच्यो, तपाईँलाई कोर्राले हान्यो, त्यसै चाहिँ हानेको होइन रहेछ भनेर 40 दिन उपवास बसेर चाहिँ केही नपाउँदाखेरि चाहिँ रिसले प्रार्थना गरेको अरे कि उसले, तपाईँलाई तिखो भालाले घोच्यो, घोच्नै पर्ने थिएछ, 40 दिन उपवास बसे खै केही पाइन त। कोही कोही बेला नि प्रभुप्रति हामी यति विद्रोही हुन्छौँ कि हामीले प्रभुलाई पेलपाल बनाउने कोसिस गर्छौँ। आज मैले भन्नु खोज्दै गरेको चाहिँ परमेश्वरको विद्रोही कुराहरू के के छ त संसारमा? यति धेरै छ, जुन कुरो चाहिँ नि हामीले हेर्दै गर्दाखेरि पनि प्राकृतिक रूपमा पनि फरक लाग्छ। पुरुष पुरुष विवाह गर्ने हो त तपाईँलाई कस्तो लाग्छ? हाम्रोमा एलजिबिटिक्यूको टिचिङ पनि छ, हामीले स्कुल अफ डेलिभरेन्समा पनि हामीले राख्छौँ एलजिबिटिक्यू, पुरुष पुरुष स्त्री स्त्री विवाह गर्ने थुप्रै। यसको अझै त्यहाँ त अझै 8-9 वटा भाग बढाएर लगेको छ संसारमा। पुरुष पुरुष विवाह गर्छन्, स्त्री स्त्री विवाह गर्छन्। नेसनल जोग्राफीमा प्राय देखिरहनुहुन्छ नि। एक दिन मैले पनि हेर्दै थिएँ, मजाको ह्यान्डसम केटा टाई लगाएर आयो, बेहुला आयो, बेहुली त झन् ब्युटी छ होला भनेको त कुकुर पो यत्रो टाई लगाएर लिएर आउँदो रहेछ। यो विद्रोहीपन होइन। परमेश्वरले मानिस मानिस पुरुष र स्त्री विवाह गर्नु भनेर बनाउनु भएको, तर मान्छेले कुकुरसँग विवाह गर्दैछ, फलफुलसँग विवाह गर्दैछ, पुरुष पुरुष विवाह गर्दैछ, स्त्री स्त्री विवाह गर्दैछ। हेर्नुहोस् है, आफ्नो हर्मोन चेन्ज गरेर पुरुष स्त्री हुँदैछ। इलामको एउटा बाइबल स्कुलमा म पढाउँदै थिएँ, एउटा नानीलाई, एउटा छोरीलाई देख्छु, घरि पुरुष देख्छु, घरि स्त्री देख्छु। पहिलो दिन त भन्ने आँट आएन। दोस्रो दिन पनि मैले चाहिँ पढाउँदै गर्दा आफ्टर लन्चको क्लासमा देख्छु, फेरि त्यो नानी घरि पुरुष हुन्छ, घरि स्त्री हुन्छ। अनि मैले लास्टमा चाहिँ त्यहाँको प्रिन्सिपललाई भने, सर यो नानीलाई एकछिन अफिसमा बोलाउनु मिल्छ भने बोलाउनु न भने। अनि त्यो छोरीलाई अफिसमा बोलाउनु भयो। अनि मैले भने, तपाईँले मन दुखाउनु हुन्न भने एउटा कुरा सोध्छु ल भने। हजुर भन्नुहोस् त के हो भने कि, अनि मैले त तिमीलाई त दुईवटा कुरा देख्छु, घरि पुरुष देख्छु, घरि स्त्री देख्छु, के हो भने। तपाईँलाई कसले भन्यो? मलाई त झन्डै हिर्कायो त, तपाईँलाई कसले भन्यो यस्तो कुरा? अनि मैले भने, मलाई भनेको होइन, 2 दिन देखिसकेँ तिमीलाई मैले। अनि त्यति बेला त्यो नानी भन्दा भन्दै रुन थाल्यो। अनि म चाहिँ झापाको हो, अनि मेरो बाउलाई चाहिँ मेरो छिमेकीले मारिदिएको हो, अनि म एउटै छोरी मात्रै हो। अनि मैले चाहिँ एउटा सोसाइटीको नाम भने के उसले, एउटा सोसाइटी छ, म यहाँबाट नलिउँ, त्यो सोसाइटीले चाहिँ केटीलाई केटा बनाउन सक्छ हर्मोन चेन्ज गरेर, काठमाडौँमा छ, अनि केटीलाई केटा, केटालाई केटी पनि बनाउन सक्छ। अनि मैले चाहिँ त्यो ठाउँमा चाहिँ 60,000 चाहिँ डिपोजिट गरिसकेको छु। अनि मैले चाहिँ त्यो व्यक्तिसँग चाहिँ बदला फेर्नुपर्छ, इभन उसको योलाई मार्छु भनेर मैले लिस्ट बनाएको छु। अनि म चाहिँ छोरी भएकोले गर्दा केही पनि अहिले गर्न सकेको छुइनँ, तर म जब मेरो हर्मोन चेन्ज गरेर चाहिँ म नि केटा हुन्छु, त्यसपछि उनीहरूको एक एकजनालाई चुनेर म मार्छु भन्दै रुन थाल्यो। अनि हामीले उसलाई फाल्टो क्लासमा राखेर सम्झाएर छुटकाराको प्रार्थना गर्दै गर्दै यति धेरै भमिट गरे कि अनि चाहिँ त्यो नानी छुटकारा भयो। र पछि गएर त्यो सरले उसलाई एकदमै गाइड गर्दै हुनुहुन्थ्यो। अनि 60,000 चाहिँ फर्काइदिएन अरे, तर मैले सुने त्यो नानी छोरी नै भएर बस्यो अरे। हेर्नुहोस् है, यो चाहिँ नि विद्रोहीपन हो, परमेश्वरको वचनदेखिको विद्रोही कुराहरू। तपाईँलाई मलाई उटपटाङ गर्नु मन लाग्दछ परमेश्वरको वचनको विद्रोही कुरा, अनि जसले चाहिँ हाम्रो जीवनमा धेरैभन्दा धेरै श्राप भित्रिन्छ। कोही कोही बेला विद्रोही हुनु मनपर्छ। हाम्रो स्कुल, एउटा स्कुल छ, हाम्रो वर्सिप स्कुल छ, एउटा स्टुडेन्ट आएको अरे, क्वेसन गरिबस्दो रहेछ क्या, सबलाई क्वेसन गरेर जित्दो रहेछ। अनि त्यहाँको प्रिन्सिपल को हो मलाई देखाउनु, एउटै क्वेसनले ढाल्छु भनेर आएको अरे। अब हेर्नु न, प्रिन्सिपल हरेस लाग्दछु, त्यति बेला झन् हरेस लाग्दो थिएँ। सर एउटा क्वेसन छ भन्यो मलाई, के पो होला भनेर भन त भाइ भनेको त, आदमको नाइटो थियो कि थिएन भन्छ मलाई। कसो अरे भाइ, आदमको नाइटो थियो कि थिएन? अब मैले कुरा बुझेँ उसको, भर्खर जन्मेको नानीको नाइटो काटेको हुन्छ, आदमलाई त प्रभुले बनाएको के कसो थियो भनेको, मलाई पनि झन् न हाँस उठ्यो त्यति बेला, नाइटोको कुरा गर्छ, 6 जना चाहिँ त्यहाँ बसेर हाँस्छ। अनि मैले भने, तपाईँ नाइटोको स्कुलमा आएको कि वर्सिपको स्कुलमा आएको भनेको त म वर्सिप स्कुलमा आएको। त्यसो भए 15 दिन चाहिँ वर्सिपको सिक्नु, 16 दिनदेखि चाहिँ तिमी एक्लै बस्नु, नाइटोको नक्सा बनाएर सिकाउँछु म तिमीलाई। त्यहाँदेखि त बिचरा ग्रेजुएसन भएको भोलिपल्ट सबैभन्दा फर्स्ट चाहिँ उही जान्छौँ न भनिकन भागेछ, रोक्छ भनेर नि। पछि सुने ब्याकस्लाइड भयो अरे, अनि त्यतिकै मऱ्यो अरे, जवान केटो, साह्रो दुःख लाग्यो मलाई। कोही कोही बेला यति विद्रोही हुनु मनपर्छ नि, परमेश्वरसँग चाहिँ मेरो प्रश्नको उत्तर छैन होला जस्तो लाग्छ, परमेश्वरले जानेन, परमेश्वरले सकेन जस्तो लाग्छ। हाम्रो जीवनमा जब परमेश्वरप्रतिको विद्रोही हुन्छौँ नि, श्रापहरूलाई हामीले भित्राउँदै गरेको हुन्छौँ। आदम र हवाको ठुलो मिस्टेक चाहिँ त्यो थियो, परमेश्वरप्रति विद्रोही भयो। यस कारणले गर्दा क्रिस्चियन जीवन जिउँदै गर्दा धनै कमाउला, नामै कमाउला, तर परमेश्वरको विद्रोही कहिले पनि हुनु हुँदैन। परमेश्वरको वचनले नो भनेको कुरालाई हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ। पहिलो कुरा मैले तपाईँलाई भने। दोस्रो कुरा चाहिँ परमेश्वरको वचन व्यवस्था 28 अध्यायको 15 पददेखि उता लेखेको छ कि परमप्रभु परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दै गर्दाखेरि पनि हामी श्रापित हुन्छौँ। परमेश्वरले श्राप दिनुहुन्छ होइन, हामीले कमाउँछौँ त्यो कुरालाई।
हेर्नुहोस् है, अब हाम्रो जीवनमा परमप्रभु परमेश्वरको आज्ञालाई चाहिँ सिरोपर गर्नु पर्यो। परमेश्वरको वचनले नो भनेको कुरा गर्नु भएन। अङ्ग्रेजीमा दुईवटा शब्द छ, अनि त्यो शब्द चाहिँ मलाई एक प्रकारको अचम्म लाग्छ, किनभने क्रिस्चियन जीवनमा धेरै फेमस शब्द हो। सायदै सके भएर हाम्रो स्लाइडमा सरहरूले हालिदिनु भए पनि हुन्छ। OPPRESS, oppress भन्ने एउटा शब्द छ, तर पोजेस भन्ने शब्द चाहिँ एकदमै फेमस छ है क्रिस्चियन जगतमा। POSSESS, poses भन्ने एउटा शब्द छ। यो पोजेस भनेको चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि अत्याचारी दमन हो। यो चाहिँ अत्याचारी दमन हो। अनि पोजेस भनेको चाहिँ सयमा 100% त्यसको दबाब हो, अन्याय हो, अत्याचार हो। पोजेस हुनुभन्दा अगाडि चाहिँ मान्छेको जीवनमा चाहिँ नि ओप्रेस हुन्छ। OPPRESS, oppress हुन्छ। अनि यो ओप्रेस भनेको चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि त्यसले तपाईँ र मलाई 50% चाहिँ दबाउमा राखेको। मैले तपाईँलाई परमेश्वरप्रतिको विद्रोहीको कुरा र अनाज्ञाकारिताको कुरालाई समेटेर भन्दैछु। यो पोजेस र ओप्रेस भन्ने शब्द चाहिँ यति धेरै चाहिँ के छ क्रिस्चियन जीवनमा चाहिँ, क्रिस्चियन जगतमा चाहिँ फेमस शब्द हो। तर पोजेस भनेको चाहिँ सयमा 100% नकारात्मक कुराको जबरजस्ती दबाव हो पोजेस भनेको चाहिँ। तर मान्छेलाई पोजेस हुनुभन्दा अगाडि चाहिँ ओप्रेस हुन्छ। यो चाहिँ 50% दबाव हो। कुरा बुझिराख्नु होला है। अब म वचन बोल्नु उभिएको, यसले त हिसाब पो सुनाउनु लाग्यो नसोच्नु होला। म परमेश्वरको वचनबाट तपाईँलाई केही कुरा भन्नेवाला चाहिँ छु, अनि छिटो अन्त्याउँछु है। ओके, पोजेस भनेको चाहिँ सयमा 100%। पोजेस भनेको कसो अरे? सयमा सय बुझिराखौँ। त्यसको अन्याय हो, त्यसको अत्याचार हो, त्यसको कैद हो, त्यसको अधीन हो। अब पोजेस हुनुभन्दा अगाडि चाहिँ ओप्रेस हुन्छ। ओप्रेस भनेको चाहिँ 50%। ओप्रेस भनेको के हो? 50%। अब ओप्रेसलाई हामीले हेऱ्यौँ भने 50 भनेको के हो भन्नुहुन्छ भन्दा नि, चुरोटको खोलमा के को नक्सा हुन्छ? क्यान्सरको। चुरोट खाने मान्छेलाई नि पछि तपाईँको पनि यस्तै होस्, म दामी खदा बनाएर राम्रो महँगो दामको क्यामेरा लिएर आएर म तपाईँको फोटो खिच्छु ल भन्दा खुसी हुन्छ? अनि खानु चाहिँ खाँदै गरेको हुन्छ, यस्तो कुरा नगर भयो भने तिम्रो होस् मलाई चाहिँ नहोस् भन्छ। अनि उसलाई यहाँसम्म थाहा हुन्छ कि सिगरेटको खोलमा, चुरोटको खोलमा चाहिँ क्यान्सरको नक्सा भएको कारणले गर्दा 50% चाहिँ उसलाई याद छ यो चाहिँ खानेकुरा होइन। कुरा बुझ्नुभयो नि? तर 50% चाहिँ उसको आदत बसेको कारणले गर्दा नि उसले नखाइकन सक्दै सक्दैन। 50% यो राम्रो कुरा होइन भन्ने थाहा हुन्छ, तर पनि 50% चाहिँ ऊ त्यो कुराको लतमा फसेको हुन्छ। यसलाई चाहिँ ओप्रेस भन्छ। भनेपछि तपाईँले धेरै कुरा बुझ्नुभयो। एक दिन त एउटा क्रिस्चियनले नि पास्टरलाई यसो भने अरे, पास्टर वचनमा कहाँ सिगरेट नखानु चुरोट नखानु भनेर लेखेको छ, पद देखाउनु, अहिले छोडिदिन्छु भनेर। कसै त मा जबरै हुन्छ नि त, बाइबल खोलेर देखाउनु पर्यो, चुरोट नखानु भनेर कहाँ लेखेको छ पद देखाउनु पर्यो, अहिले छोड्छु नत्र भए त छोड्दिनँ भनेर। पास्टरलाई पनि झोङ्क चलेछ, भाइ त्यो खालको सानोतिनो कुराको विषयमा लेख्ने ठाउँ बाइबलमा छैन र त्यसकै खोलमा लेखिदिएको छ, गएर पढ भनेर। त्यही लेखेको हुन्छ होइन, चुरोट चाहिँ खानेकुरा होइन, स्वास्थ्यको लागि चाहिँ हानिकारक हो। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ नि 50%। अब अलिक अर्कोतिर हामी पसौँ न। 50% जाँड रक्सी मदपान ड्रग्स खानु हुँदैन भन्ने सबैलाई याद छ। यसले दरिद्रता ल्याउँछ, यसले सम्बन्ध भत्काउँछ होइन, यसले मानिसको जीवनलाई बर्बाद गर्छ भनेर थाहा छ कि छैन? हजुर, आदर इज्जत सम्मान हुँदैन, यसले थुप्रै दिशातिर हामीलाई लगेर सत्यानाश गर्छ। 50% याद छ। अनि त्यही भएर होला मान्छेले किलकिले छोएर कसम खान्छ, यी अबदेखि छोडिदिए अरे, फेरि भोलि त्योभन्दा धेरै खाएर आउँछ। एक दिन मेरो बाबा, म सानो थिएँ, आमा र पापाको झगडा भयो, अनि पापाले म कहिले पनि खाँदिनँ भनेर चाहिँ नि बरु यही छोराको टाउकोमा हात राखेर कसम खान्छु भने कि सानो डर लागेन। बाबाले छ्याप्पै यहाँ राखेर कसम खाइहाल्यो, अबदेखि जाँड रक्सी कहिले पनि खाँदिनँ। तर 2 घन्टापछि चाहिँ खुट्टै नलाग्ने भएर आइपुगेको थियो। सानो डर लागेन अब मरिने रहेछ भनेर। तर प्रभुको अनुग्रह थियो होइन, परमेश्वरको शक्ति चाहिँ मेरो जीवनमा ठुलो थियो, म बाँचेँ। पहिला प्रभु नपाएको बेला मान्छेलाई थाहा छ कि यो खानेकुरा होइन, 50% याद छ, ओप्रेस उसलाई याद छ, 50% चाहिँ यो गलत कुरा हो, तर 50% चाहिँ ऊ त्यसको शिकार हुन्छ। That means 50% चाहिँ उसलाई समातेर राखेको हुन्छ। यसलाई चाहिँ ओप्रेस भन्छ। यो चाहिँ परमेश्वरप्रतिको विद्रोही कुरा है।
मैले त तपाईँलाई अहिले जाँड, रक्सी, छ्याङ, पानी, ड्रग्सको कुरा मात्रै अलिअलि गरेँ। अब अलिक अर्को कुरा गरौँ न। यो इन्टरनेटको समयमा पोर्नोग्राफको कुरा पनि अलिकति गर्नु मन लाग्यो। पोर्नोग्राफ यति धेरै यो डिभाइसको कारणले गर्दा आज मानिसहरू इन्टरनेट छ र इन्टरनेटमा गएर हेऱ्यो भनेदेखिलाई आज पोर्नोग्राफ भनेको चाहिँ अश्लील भिडियोजहरू, नकारात्मक पिक्चरहरू यति धेरै हेर्न मान्छेले व्यस्त भइराखेको छ। यो हेर्ने कुरा हो होइन भनेर सबैलाई थाहा छ। त्यही भएर त कोठाको ढोका बन्द गरेर, झ्याल बन्द गरेर, पर्दा लगाएर, ब्ल्याङ्केट ओढेर, अझै त्यो माथि अर्को खापेर ब्राइटनेस घटाएर हेर्दै गरेको हुन्छ। त्यति साह्रो डर छ उसलाई, 50% याद छ यो चाहिँ नेगेटिभ कुरा हो, हेर्ने कुरा होइन। तपाईँलाई कस्तो लाग्छ? ठिकै भन्दैछु? मान्छेलाई थाहा छ, तर पनि आज मान्छे चाहिँ इन्टरनेटमा गएर चाहिँ यति डरलाग्दो चाहिँ के गर्दैछ, पोर्नोग्राफ हेर्दैछ, अश्लील भिडियो हेर्दैछ। ए अहिलेको युगको मान्छे हो, अहिलेको जेनेरेसन हौ हामी भनेर ढोल पिट्दैछ। तर आज मलाई के भन्नु मन पर्दैछ भन्दै गर्दा नि, still they are missing something in our life. हाम्रो जीवनमा र तिनीहरूकै जीवनमा पनि तिनीहरूले केही कुरा गुमाइराखेको चाहिँ छ। यो गर्ने कुरा चाहिँ होइन। यद्यपि हामी चर्च आउँदैछौँ, सङ्गति गर्दैछौँ, तर पनि नि ओप्रेसको शिकार भइराखेको हुन्छौँ हामी। दशंश भेटिहाल्छौँ, उफ्रिन्छौँ, नाच्छौँ, वचन सुन्छौँ, तर पनि यो होइन भन्ने कुरा थाहा हुँदा हुँदै पनि नि हामीले गर्दैछौँ भनेदेखिलाई चाहिँ नि हामी ओप्रेसको शिकार भइराखेको छौँ। 50%को के भनौँ शिकार चाहिँ भइराखेको हुन्छौँ हामी। तर परमेश्वरको योजना चाहिँ नि त्यो कुराबाट पनि टोटली डेलिभरेन्स भएको चाहिँ परमेश्वरको इच्छा हो। हाम्रो हातमा मोबाइल फोन छ, हुनसक्छ इन्टरनेटको यो जमानाभित्र मैले तपाईँलाई भने सेक्सुअल च्याटिङ हुन्छ। आज अहिलेको समयमा सेक्सुअल च्याट गर्ने मान्छे यति धेरै छ, फोनमा मेसेजमा व्यभिचार गर्छ। किनभने हाम्रो स्कुलमा यस्ता यस्ता व्यक्तिहरू आयो, हामीले भेट्यौँ, भिडियो च्याटमा हामी व्यभिचार गर्दैछौँ। पास्टरको रुँदै रुँदै आराधनाको विषयमा हामीले जब पढाउँदै थियौँ नि, अनि हाम्रो काउन्सिलिङ पिरियड पनि हुन्छ, अनि काउन्सिलिङमा चाहिँ आएको भोलिपल्टदेखि नै नाम लेखाउनु पर्छ, को को चाहिँ काउन्सिलिङको खाँचो छ। अनि हामी बस्छौँ, अनि काउन्सिलिङ बिचबिचमा हामीले राख्छौँ। त्यति बेला नि यस्तो दामी आराधना गर्ने भाइ एक दिन त आयो कि छक्कै पनि हामी त गुड वर्सिप लिडर चाहिँ यही होला भनेर चाहिँ हाम्रो सबै कमिटीहरूले पनि छानेको। ऊ आउँछ अगाडि, म त छक्कै परेँ, के छ भाइ भनेको त, पास्टर मेरै अगुवालाई पनि थाहा छैन, म त भिडियोमा व्यभिचार गर्छु, दिनौँ भिडियो च्याट गर्छु, म व्यभिचार गर्छु, गुवा गुवा मैले पैसा सके, मैले मेरो ब्याङ्क ब्यालेन्स सके, यति पीडित। कसै यस्तो व्यक्तिहरू आफ्नै परिवारभित्र व्यभिचार भइराखेको हेर्नुहोस् त। तर बाहिरबाट हेर्दै गर्दा चाहिँ वचन हाम्रो सर आउनु भएको थियो क्लास फर्स्ट, हाम्रो सर आउनुहुन्छ डेलिभरेन्स गराउनुको लागि, अनि उहाँले डेलिभरेन्सको क्लास गराएर जानुभयो। अनि त्यो एउटा स्टुडेन्ट आयो, पद पहिला पढ्ने एउटा छोरी थियो, सबैभन्दा अगाडि खोलेर पढिहाल्ने, कुनै पनि टिचरले भने कि पद पढिहाल्ने, फेरि त्यो नानी आउँछ। हामी चाहिँ सोचेको थियौँ राम्रो शिक्षामा हुर्केको होला, ए भरे त मेरो पापा सानोमै बितेको, अनि म चाहिँ मामाको घरमा आमासँग बस्छु, तर मामाले चाहिँ मलाई गलत काम गर्छ, गुवा गुवा रोयो, म मेरो मम्मीलाई भन्न सक्दिनँ, मेरो अभिभावक छैन, म मर्न चाहन्छु, तर आजको वचनले हिजोको सेवकाईले म छुटकारा भएँ। हेर्नुहोस् त, आज मानिसहरू यस्तो शिकार भएको छ, ओप्रेसको शिकार भएको छ। अनि तिमीलाई थाहा छैन? मलाई थाहा छ, तर पनि म बाध्यतामा छु। हेर्नुहोस् है, चर्च आउँदा आउँदा पनि नि मान्छेहरू चाहिँ आज के भइराखेको छ भन्दै गर्दा नि ओप्रेस भइराखेको छ। OPPRESS को कुरा गर्दैछु। अनि यो चाहिँ हामीलाई थाहा हुँदा हुँदै पनि हामी त्यो कुराको शिकार, सेक्सुअल च्याटिङ, सेक्सुअल भिडियो च्याटमा हेर्नुहोस् है, यो वास्तवमा परमेश्वरको वचनले दिँदैन। अनि इन्डियामा तपाईँले हेर्नुभयो भने यति धेरै बलात्कार, हिजो अस्ति पनि लडाइँ भइराखेको छ, एउटा डक्टरलाई चाहिँ बलात्कार गर्यो, इभन बलात्कार मात्रै होइन मार्यो पनि। अब मैले तपाईँलाई भन्नुपर्छ, यो ओप्रेस चाहिँ नि यतिकै भइबस्छ त होइन, यसको 50%देखि यो चाहिँ 100% जाने यसको टार्गेट हुन्छ। हेर्नुहोस् है, चर्च जा, भजन गा, गीत गा, होइन, उफ्री, तर भित्र भित्र चाहिँ ओप्रेस भइबस भन्छ। शैतानको ठुलोभन्दा ठुलो श्रापको के हो, विद्रोह, परमेश्वरप्रतिको विद्रोहीपनको एउटा सिस्टम हो यो चाहिँ। अनि अब यो चाहिँ चुरोट खाने व्यक्ति चाहिँ नि एउटै चुरोट खाएर मर्छ, तपाईँलाई कस्तो लाग्छ? मर्दैन।
एउटा, दुई, तिन, चार प्याकेट प्याकेट खाने हुन्छ। अनि त्यतिन्जेल चाहिँ ऊ लुक्दै हुन्छ है, ओप्रेस भइन्जेल। ओप्रेस चाहिँ 50देखि 60, 70, 80, 90, 100 पुग्यो भनेदेखिलाई चाहिँ काम बिग्रियो। तर नि मान्छे चाहिँ आज के भएको छ भन्दै गर्दा सेवकाई गर्दै गर्दा पनि, चर्च जाँदै गर्दा पनि नि ओप्रेसको शिकार भइराखेको छ। थुप्रै कुराको सामना गर्दैछ, जुन कुरा चाहिँ बाहिरबाट हेर्दा मान्छेले देख्न सकेको छैन। तर यो कुरा देख्दै गर्दा नि परमेश्वर येशू ख्रिस्टको हृदय चाहिँ रुन्छ। मलाई आज भन्नु मन लाग्छ, पिताको हृदय दुख्छ, किनभने ख्रिस्ट येशूलाई यस संसारमा त्यही कुराको छुटकाराको लागि चाहिँ पठाउनु भयो। उद्धार र मुक्ति त पायौँ, सरले भन्नुहुन्छ, अनिल सरले जहिले पनि उद्धार र मुक्ति चाहिँ संसारको मान्छेहरूलाई, तर छुटकारा चाहिँ क्रिस्चियनलाई भन्नुहुन्छ। यो एउटा स्कुल अफ डेलिभरेन्सको स्लोगन जस्तो बनाउनु भएको छ उहाँले है। र आज मलाई के लाग्छ भन्दै गर्दा नि प्रभुको जनहरू चाहिँ नि 50को 50 होइन है, 60, 70 भनेपछि उसको हेबिट बढ्छ भनेको यो चाहिँ। अनि नि जब 100 पुग्छ नि, एउटा चुरोट खाने मान्छे लुकी लुकी खाइबस्दैन, ओपन खान थाल्छ त्यहाँबाट चाहिँ। अनि ओपन खानु थालेपछि भाइ किन खाएको भन्यो भने चाहिँ उल्टा न्यु खोज्छ, तेरो पैसाले खाएँ। पास्टरलाई पनि धम्काउन थाल्छ, आमा बाउलाई पनि धम्काउन थाल्छ। यो भनेको चाहिँ ऊ पोजेसको लाइनमा गएको हो। उसको लागि चाहिँ धेरै युद्ध गर्नुपर्छ, धेरै सङ्घर्ष गर्नुपर्छ प्रिय। अब माथि हिँड्ने, आफ्नो जीवनलाई गलत कुराहरूमा लगाई हिँड्ने होइन, एडिक्सनमा फसिने व्यक्ति पनि नि पहिला पहिला चाहिँ लुकी हिँड्छ। मैले एउटा यस्तो क्रिस्चियन पनि देखेँ, चर्चभित्र पस्दै गर्दाखेरि चाहिँ सेन्टर फ्रेस 5वटा खायो। आमाम कत्रो खाएको भनेको त भित्र चाहिँ गन्ध थाहा नपओस् भनेर खाएको अरे, भर्खर खाएर आएको रहेछ। अनि 5वटा सेन्टर फ्रेसले चाहिँ चर्चभित्र नगनोस् भनेर अरे। हेर्नुहोस् है, त्यसो के भएको? त्यति 5वटासम्म त चपाउने भयो, तर 100 पुगेपछि चाहिँ 5वटा उसले खाँदैन, 5वटा सेन्टर फ्रेस उसलाई चाहिँदैन, त्यत्तिकै गनाउने भएर हिँड्न थाल्छ। अनि भाइ किन खायो भन्यो भने उल्टा न्यु खोज्छ, तेरो पैसाले खाएँ, हात लाउनु बेर छैन। लुकी छुपी पोर्नोग्राफ हेर्नेहरू, लुकी छुपी सेक्सुअल च्याट गर्नेहरू, लुकी छुपी मास्टरबेसन गर्ने व्यक्तिहरू, लुकी छुपी गलत कुरामा इन्टरनेटमा गलत कुरा गर्ने व्यक्तिहरू नि ऊ त्यतिकै भइबस्दैन, उसको यो कुरो चाहिँ बढ्दै जान्छ। 50देखि 60, 70, 80, त्यहाँबाट चाहिँ हर पल ऊ चाहिँ त्यही कुरामा, अरू कुरामा भन्दा पनि धेरै त्यही कुरामा ऊ झुन्डिबस्छ। अनि जस्तो 100 पुग्छ नि त्यति बेला चाहिँ ओप्रेस चाहिँ पोजेस भएको हुन्छ। अनि त्यो व्यक्तिलाई बलात्कार गर्नु के जस्तो पनि लाग्दैन। इन्डियामा धेरै बलात्कार भयो, अनि डाटा चेक गरेर हेर्दै गर्दा चाहिँ म्याक्सिमम पुरुष र स्त्रीहरूले चाहिँ पोर्नोग्राफी हेर्दो रहेछ भनेर पत्ता लगायो। जसको अर्थ चाहिँ नि ओप्रेस चाहिँ यति डरलाग्दो एउटा कोठादेखि बढेर गएर चाहिँ नि पब्लिकली प्रस्तुत भयो अनि मान्छेलाई मार्यो। 5 वर्षको 8 वर्षको बालिकालाई चिनेन, बलात्कार गर्यो अनि मारिदियो। हेर्नुहोस् है, यो चाहिँ यो कुराको लागि रोक्नको निमित्त चाहिँ नि परमप्रभु परमेश्वरले उहाँको शक्तिशाली कार्य चाहिँ गरिसक्नुभयो। अब जिम्मा चाहिँ हाम्रो हेबिटहरूलाई, हाम्रो आदतहरूलाई सुधार्ने, बनाउने, त्यो कुरोबाट चाहिँ छुटकारा भयो भने नि ओप्रेस चाहिँ इन्क्रिज होइन, डिक्रिज हुँदै जान्छ, घट्दै जान्छ। तर हाम्रो जीवनमा परमेश्वरको महिमा चाहिँ बढ्न सुरु गर्छ। यही कुराहरू चाहिँ नि परमेश्वरको विद्रोहीपन हो, परमेश्वरप्रतिको अनाज्ञाकारिता हो। अब अझै थुप्रै कुरा हामीले यर्मियातिर हेऱ्यौँ भनेदेखिलाई चाहिँ त्यहाँनिर परमेश्वरको कुरामा भरोसा नपर्ने, मानिस र आफूमै भएको कुराहरूमा भरोसा पर्ने मान्छे पनि श्रापित हो भनेको छ यर्मिया 17:5तिर। अब त्यतातिर हाम्रो कोही कोही बेला चाहिँ हाम्रो आफ्नै ट्यालेन्टमा हामी भरोसा पर्छौँ, कोही कोही बेला हामी आफ्नै सुन्दरतामा भरोसा पर्छौँ, कोही कोही बेला तपाईँले मेरो आफ्नै रुपियाँ पैसामा भरोसा पर्छौँ। अनि यो पनि परमप्रभु परमेश्वरको वचनदेखि बाहिरको कुरा हो। र हामीले भरोसा पर्नु भने हुबहु परमप्रभु परमेश्वरप्रति जब हामी भरोसा पर्छौँ, पावलले भनेको जस्तो I can do all things through Christ, Christ येशूमा भएर म सबै कुरा गर्न सक्छु। पावलले एक दुईवटा कुरा भनेरै पैसाले एक दुईवटा कुरा मात्रै गर्न सक्छौँ होला, हाम्रो ज्ञान बुद्धिले एक दुईवटा कुरा, हाम्रो टेक्निकले एक दुईवटा कुरा गर्न सक्छौँ होला, तर पावलले जस्तो I can do all things through Christ, Christ येशूमा भएर सबै कुराहरू गर्न सक्छु भन्नको निमित्त चाहिँ ख्रिस्ट येशूमा नै हुबहु हामी भरोसा पर्नुपर्छ। अब मैले तपाईँसँग अलिकति ओप्रेस र पोजेसको कुरा गर्दै गर्दा हिजो पनि हाम्रो सरले त्यो पाटालाई झन्डै झन्डै सुइराख्नु भएको थियो। गिरासिनको भूत लागेको मान्छे जहाँनिर चाहिँ चिहानमा बस्थ्यो अरे भनेपछि डर लाग्थेन रहेछ, होइन? हामी कोही कोही बेला कटेज मिटिङतिर क्या उतातिर दामी सङ्गति गर्छौँ, खोल्सातिर आयो भने क्रुसको गीत आउँछ नि, याद गर्नुभएको?
रगतको गीत आउँछ, अँधेरो अँधेरो ठाउँमा त फेरि पछाडि टर्च लाइट देखाउँदै कुद्नु मनपर्छ, आत्मिकी सङ्गति गरे पनि। तर मलाई अचम्म लागेको यो मान्छे चाहिँ चिहानमा बस्दा पनि डर लाग्थेन अरे। भनेपछि चाहिँ नि यो मान्छेलाई डर नलाग्नु भनेको चाहिँ पोजेस भएको, लाज लाग्थेन अरे, वस्त्र बिना थियो अरे, लाज नलाग्नु भनेको चाहिँ पोजेस भएको है। कोही कोही बेला क्रिस्चियनहरू यति हत नागेर गएका हुन्छन्, उसलाई डर लाग्दैन, प्रभुको पनि डर लाग्दैन, अभिभावकको पनि डर लाग्दैन, अगुवाको पनि डर लाग्दैन, मण्डलीको पनि डर लाग्दैन। My life my विस भन्दै हिँड्दै गरेको हुन्छ। इङ्ग्लिस अरू नबोले पनि त्यति त बोल्छ होइन। आज म तपाईँलाई भनिराखौँ, हामीलाई नि परमेश्वरको डर लाग्नु छोड्दैछ भने चेक गरौँ हामी। हाम्रो अगुवाहरूको डर लाग्नु छोड्दैछ भने चेक गरौँ, आमा बुवाको डर लाग्नु छोड्दैछ भने चेक गरौँ। कतै ओप्रेसदेखि पोजेसतिर त जाँदै छैनौँ? परमेश्वरको योजना छ त्यहाँबाट हामीलाई छुटकारा गराउनु हुने। हेर्नुहोस् है, लाज लाग्दैन थियो अरे, उसले माटो खान्थ्यो अरे, अनेक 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 कुराहरू। त्यतातिर हामी नजाउँ, मैले अन्त गर्दैछु परमेश्वरको वचनलाई है त। अब यो त भयो हाम्रो जीवनको थुप्रै कुराहरूबाट भित्रिने। कोही कोही बेला हामी बोलेकोबाट पनि श्राप भित्राउँछौँ। बोलेकोबाट भनिदिनुहोस् त। बाइबलले भन्छ हितोपदेश 18:21 पदमा जीवन र मृत्युको शक्ति चाहिँ केमा छ? जिब्रोमा छ। शब्द चाहिँ शब्द मात्र होइन, शक्ति हो। के हो? शक्ति कसरी हो भन्नुहुन्छ भन्दा नि बाइबलमा तपाईँले उत्पत्ति 31 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर लेखेको छ, एक दिन याकुब चाहिँ आफ्नो ससुराको घरबाट भागेर जब गयो नि, याकुबको ससुरा थिएन, अनि ऊ भागेर जाँदै गर्दाखेरि चाहिँ सबै लगेर गयो। अनि ससुरा बा, उसको ससुरा चाहिँ त्यो घरमा आइपुग्दै गर्दा चाहिँ छोरी छैन, ज्वाइँ छैन, नाता नातिनी कोही पनि छैन, भेडा बाख्रा पनि छैन। ससुरा छक्कै पर्यो। अनि अन्तमा चाहिँ नि एउटा देउता पनि छैन रहेछ। अनि ज्वाइँलाई खेद्दै गयो, युफ्रेटिस नदीको छेउमा भेट्यो, ज्वाइँ तिमी भाग्नु त भाग्यौ, मेरो देउता चाहिँ किन चोरेर लग्यौ? ज्वाइँले चोरेको थिएन, ज्वाइँलाई पनि रिस उठेछ, तपाईँको देउता जसले चोरेको छ त्यो नबाँचोस्, लु चेक गरेर लैजाऊ भनेको थियो। उसकै श्रीमतीले चोरेर बोकिराखेको थिएछ। राहेलले चोरेर बोकेको थाहा थिएन। अनि के भयो भन्दै गर्दाखेरि चाहिँ नि मृत्युको शक्तिले चाहिँ राहेललाई घेर्यो। शब्द चाहिँ शब्द मात्र होइन, के हो? यो व्यक्ति चाहिँ नि उदाहरणको लागि यो व्यक्तिलाई मैले यसो भने तँ मर्छस्, तैँले चाख्छस्, नेपालीको त त्यस्तो हुन्छ नि त, फेरि चाख्छस् भन्छ, के चाख्छस्, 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 भेट्छस्। अनि त्यति नै बेला चाखिहाल्दैन, मरिहाल्दैन, वरिपरिबाट घेरेको हुन्छ। त्यो चाहिँ शक्ति हो, घडीको अलार्म जस्तो हो। घडीको अलार्म चाहिँ 4 बजीको सेट गरेको छ भने 2 बजी ट्याक ट्याक गर्दैन, 4 बजी नै बज्छ, किनभने 4 बजीको सेट गरेको। यसले दुःख पाउँछस् भने पनि त्यति नै दुःख पाउँदैन, जब गरी खानुको लागि सोच्छ नि त्यति बेला चाहिँ यसले दुःख पाउँदै गरेको हुन्छ। त्यो चाहिँ श्रापको शक्ति चाहिँ एक्टिभ भएको। अनि यहाँनिर पनि राहेललाई भन्यो, जसले चोरेको छ त्यो जीवित नरहोस्, मरोस् भनेको थियो। राहेललाई चाहिँ त्यो शक्तिले वरिपरिबाट घेर्यो। अनि यो खण्डलाई चाहिँ म छिट्टो गरिकन पढ्नुपर्ने हुन्छ, अनि अन्त्याउँछु है त म। 31 अध्यायको 30 पद, होसियार गर उत्पत्तिमा है, तैँले याकुबलाई असल कि खराब केही पनि नभन्नु। अब तिम्रो बुबाको घरमा तिमीले ज्यादै जाने इच्छा गरेको हुनाले तिमी हिँडेको छौ, तर मेरो देउताहरू चाहिँ किन चोर्यौ? 31:31 उत्पत्तिमा भन्छ, याकुबले लाबानलाई जवाब दिए, तपाईँले आफ्ना छोरीलाई मबाट जबरसाथ खोज्नुहुन्छ कि भन्ने मलाई डर लाग्यो, तर तपाईँका देउताहरू जससँग भेटाउनुहुन्छ त्यो जीवित रहने छैन। मसँग भएको तपाईँको कुन चिज छ सो आफ्नो कुटुम्बबाट चिन्नुहोस् र लिनुहोस्। राहेलले त्यो चोरेको याकुबलाई थाहा थिएन, उसको श्रीमतीले चोरेको थिएछ। मरोस् भनिदियो, मृत्युको शक्तिले वरिपरिबाट घेर्यो। अब यो घटना चाहिँ तपाईँले उत्पत्ति 35 अध्यायको 19 पदमा, 18 र 19 पदमा यसरी पाउनुहुन्छ पुरा भएको। तिनको प्राण जाने बेलामा, किनभने तिनी मर्न लागिन्, तिनले त्यस बालकको नाउँ बेनोनी राखिन्, तर त्यसका बुबाले बालकको नाउँ बेन्यामिन राखी। यसरी राहेल मरे। 31 अध्यायको घटना हो, तर 35 अध्यायमा गएर चाहिँ राहेल मरेको छ। किनभने राहेललाई आफ्नै खाटमा, एउटै पलङमा, एउटै बेडमा सुत्ने श्रीमानले चाहिँ मृत्युको शब्द चाहिँ रिलिज गर्दै गयो। त्यो शब्दले चाहिँ राहेलको जीवनलाई प्रहार गर्न सुरु गर्यो। हेर्नुहोस् है, अनि राहेल मर्यो। अनि छोरी मान्छेको, म चाहिँ धेरैचोटि भन्छु नानीहरूलाई, आफ्नो आमा बाउलाई सोध्नु, मलाई जन्म दिँदै गर्दा तपाईँलाई कस्तो भएको थियो भनेर आमालाई सोध्नु ल भने। एक दिन मैले पनि सोधेको छु, आमा मलाई जन्म दिँदा कस्तो भएको थियो? आमाले भन्नुभयो, जन्म दिएको कुरा छोड्दे, त्यो पेटमा आएकोदेखि म मर्दै जाग्दै गरेँ, तँलाई जन्मको दिन त आधा घन्टा मरेको थिएँ अरे, त्यहाँबाट त सोधिनँ पनि। हेर्नुहोस् त, आमा चाहिँ नि 99% चाहिँ मृत्युको मुखमा पुगेको हुनुपर्छ।
अनि त्यो चाहिँ जीवन र मृत्युको लडाइँ हो। कति आमाहरू चाहिँ त्यो लडाइँमा हारेर यस पृथ्वीलाई छोडेको छ। अनि यहाँनिर चाहिँ राहेलको जीवनमा चाहिँ बोलेको, उसको श्रीमानले बोलेको शब्द चाहिँ एक्टिभ भयो। यहोशू 6 अध्यायको 26 पदमा नि एक दिन यहोशूले यरीहोको सहरलाई नाश गर्यो अनि एउटा कुरा बोलिराख्यो, अब यो सहर कसैले पनि नबनाओस्, जसले बनाउनको लागि खडा हुन्छ यसको मूल ढोका बनाउँदै गर्दाखेरि चाहिँ जेठा छोरा मरोस्, यसको जग बसाल्दै गर्दा र मूल ढोका बनाउँदै गर्दा चाहिँ कान्छो छोरा मरोस्। यहोशू 6 को 26 पदमा बोलिदियो। पहिलो राजा 16 अध्यायको 34 पदमा गएर नि हिएलको समयमा चाहिँ त्यो कुरा पुरा भयो। झन्डै 500-600 वर्षपछि चाहिँ गएर यो शब्द पुरा भएको छ। यो खण्डलाई पनि हामी नपढाउँ किनभने समय अलिकति बचाउनु छ हामीले, है त। अनि अन्तमा गएर चाहिँ नि त्यो ठाउँमा गएर चाहिँ एउटा व्यक्तिको छोराले चाहिँ मूल ढोका बनाउँदै थियो, मर्यो, अनि अर्को जग बसाल्दै गर्दाखेरि पनि मर्यो। भनेपछि शब्द चाहिँ शब्द मात्र होइन, के हो? एक दिन म लक्का जवान भएर कुदी हिँड्दाखेरि स्कुलबाट पास्टरको छोराहरू भागेर गयौँ अनि लाग्यौँ, 3 दिन चाहिँ हराएछौँ, घरमा खोजी भएछ। अनि 3 दिनपछि चाहिँ मेरो पनि अलिअलि होस आयो। अब त्यति बेला अलिक ट्यापे ट्यापे पनि थिएँ। अनि 3 दिनपछि चाहिँ घर पनि फर्किँदै स्कुल आउँदै फर्केको त बाबा आइपुगेछ। कडा हुनुहुन्थ्यो बाबा त माथि, म चाहिँ दिदीबहिनीको बिचमा हिरो भएर आउँदै थिएँ। बाबाले एउटै कुरा भनेको चाहिँ याद छ, ए भतुवा भनेको याद छ। स्वर त बाबाकै हो, यसो हेरेको त बाबा छ, तेरो घरमा गएर हुन्छ, घर छैन भनेको चाहिँ याद छ कि घरमा गएर दियो भने त दियोस्, चेलीबेटीको छेउमा चाहिँ नदियोस् भन्ने भयो। त्यो दिनदेखि चाहिँ त्यो चेलीबेटी हिरोनीहरू कहाँ कहाँ पुग्यो अहिलेसम्म भेटेको छैनौँ। तर बाबाले कहाँ घर पुग्नु दिनु भएन, ती पल्लोपट्टिबाट सुरु गर्नुभएको घरैसम्म दिएर पुऱ्यायो। त्यो दिन नि धुलाइभन्दा डरलाग्दो एउटा कुरो याद छ, तैँले दुःख पाउँछस्, चाख्छस्, अब के नेपालीको त त्यही हो नि, खान्छस्, अब के खान्छस् खान्छस्, अलिक पर गएपछि गु खान्छस् भनेको छ खासमा नेपालीको त त्यस्तै हुन्छ होइन। त्यो पनि मान्छेको भनेको भए कुकुरको खान्छस्, कुकुरको गु खान्छस्। बाबाले के के खान्छस् खान्छस् भन्नुभयो, चाख्छस् भन्नुभयो। मेरो साथीलाई पनि त्यसै भन्थ्यो अरे बाउले, गु खान्छस् कुकुरको। अनि पछि ठुलो भएर मैले खाएँ त गु भन्छ मलाई। कसरी खाइस् घिन लागेन भने, ए मातेर हेर्दै थिएँ घरमै सुतेको जस्तो लाग्यो, जङ्गलमै सुतेछु, सिरानी त होइन रहेछ, कुकुरको गुमा सुतेछु। न्याम न्याम हुँदै थियो अरे, भरे त मुखमा पनि कति पस्यो पसेन। बाउले बोलेको कुरा पुरा भयो त भन्दै थियो, सानो रुएन बिचरा। अनि मलाई लाग्थ्यो ए मैले त चाखिनँ, चाख्नु पर्दैन होला भनेको त ए पछि विवाह गरे परिवार भयो, यति धेरै कि बाउले भन्थ्यो दुःख पाउँछस् भन्नुहुन्थ्यो त्यति बेला। प्रभु पनि पाउनु भएको थिएन हो। यस्तो दुःख पाएँ कि मैले, मेरो ठुलो छोरी जन्मेको थियो, सेवाकाई गर्थ्यौँ, 10 रुपियाँ 20 रुपियाँको दुध किनेर दिने पैसा पनि हुन्थेन। नानी भोकले यति धेरै रुन्थ्यो, सेवाका गरेर आउँथ्यौँ, प्रार्थना गर्दा पनि नहुने, भोक लागेकोलाई प्रार्थना गर्दा कहाँ हुँदो रहेछ त्यति बेला हो। हामी चाहिँ लु नरुहोस् भनेर प्रार्थना गर्थ्यौँ। हुनु त प्रार्थना गर्दा गर्दा असम्भव केही पनि छैन, खुवाउनु पर्ने ठाउँमा त खुवाउनु पनि पऱ्यो नि त। 10-20 रुपियाँको दुध किनेर दिने पैसा नहुँदा निपलको बोतलमा मनतातो पानी हालेर श्रीमान श्रीमती रुएका छौँ। प्रभु आज हाम्रो नानीलाई 20 रुपियाँको दुध किनेर दिने पैसा भएन, हाम्रो नानी भोकले रुँदैछ, हामीलाई थाहा छ, हामी त तपाईँको सेवाकै गर्छौँ, तर काना सरको विवाहको भोजमा जस्तो यो पानी पिउँदै गर्दाखेरि चाहिँ नानीले दुध पिएको होस् भनेर चाहिँ नानीको मुखमा चाहिँ मनतातो पानीको निपलको बोतल हाल्थ्यौँ। मेरो ठुलो छोरी कृपाले घट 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 पिएर सुन्थ्यो, रातभरि रुन्थ्यौँ। प्रभु आज 10 रुपियाँ 20 रुपियाँको दुध किनेर दिनु नसक्ने अवस्थामा पुग्यौँ, तर एक दिन हाम्रो सुदिन फर्किन्छ होला प्रभुलाई भन्थ्यौँ। दिनहरू बित्थ्यो। एक दिन त टिस्टा भन्ने ठाउँमा म जानुपर्ने वर्सिप गर्नुको लागि मेरो बाबाले मलाई कालो सुट सिलाइदिनु भएको थियो विवाहमा। मेरो साथीले साह्रो मन पराउने, 500 रुपियाँमा 800 रुपियाँमा 1000 रुपियाँमा किन्नु मागी बस्थ्यो। अनि मैले भन्थेँ यो त मेरो विवाहको सम्झनाको चिन्ह हो, म दिँदिनँ। मलाई भन्दा फिटिङ र ह्यान्डसम उसलाई देख्थ्यो, मागी बस्थ्यो। 300 चाहियो एक दिन त पुगेन, श्रीमतीलाई भन्नु पनि सकिनँ। मेरो पाला साँझमा पोलिथिन ब्यागमा कोट चाहिँ हालेर गएँ साथीभाइकोमा, सेवाकाई गर्ने पुरा जोस थियो त्यति बेला। फुलमा पानी हाल्दै रहेछ, तिमीले मनपर्ने कुरा लिएर आएको छु भनेको त सुट, अरे कोट मात्रै लिएर आएको छु 300 रुपियाँमा। साथीले खोइ प्यान्ट, अनि मैले भने प्यान्ट त आफै लाउनुपर्छ, सुट कोट प्यान्ट बिनाको कोट चाहिँ कसले लाउँछ भन्छ। मैले भने 250 रुपियाँ देऊ ल, सेवाकाई गर्ने जोस थियो, बिहाकै कोट पनि बेचिदिन्छु भन्ने भयो।
साथीले भन्यो होइन मलाई पेन्ट चाहिन्छ, होइन होइन म लाउनु पर्छ, 200 देऊ न, मान्दैन। लास्टमा म फर्केँ कोट बोकेर, साथीहरूलाई खबर पठाएँ जाँदिनँ भनेर। कसैले हेल्प गर्छु पनि भनेन फेरि साथीहरूले, म आज जाँदिनँ भोलि जाँदिनँ खबर लगिदेऊ ल भनेको त एक्साइटेड भएर साथीहरू ए हुन्छ हुन्छ हामी गरेर आउँछौँ ल, झन् मुटु भाँचेको, हृदय टुक्रेको, ए सबै त्यस्तै रहेछ। अनि घरभित्र स्वाट्टै पसेँ कि आमाले चाहिँ सब्जी काट्नु हुँदै थियो, भित्र स्वाट्टै पसेँ। मेरो खाटमा गिटार जहिले पनि बाबाले किनिदिनु भएको एउटा गिटार थियो, गिटार देखेँ कि मलाई छुनु मन पऱ्यो कि गिटार छ्याप्पै समातेँ अनि गिटार पक्रेर बसेँ। अनि गिटार पक्रेर बसेर गाएँ, गाउनु पनि गाएछु। 18वटा चाहिँ आमाले गन्नुभयो अरे। यसो भनेको याद छ, ए गीतै गाइबस्छस् खाना खाँदैनस् भनेको चाहिँ याद छ। झसङ्गै भएर गिटार छोडेँ। तर किन 18वटा गीत गाएँ अहिले पनि थाहा छैन। कोट बिक्री नभएकोमा चित्त दुखाएर पो गाएँ कि, भोलि जानु पाउँदिनँ भनेर मन दुखेर पो गाएँ कि, अहिलेसम्म थाहा चाहिँ छैन है। त्यति बेला चाहिँ खाना खानु बोलाउनु भयो, हतार हतार रुँदै गएको मलाई याद छ। त्यो चाहिँ खाना पनि खानु सकिनँ, श्रीमतीलाई सघाएँ, भाँडाकुँडा धोयौँ, लाइट अफ गऱ्यौँ, ढोका बन्द गऱ्यौँ। अब सुत्ने बेलामा त भन्नु पऱ्यो नि त, श्रीमतीले जान्छ भनिराखेको छ। अनि मेरो पालो भन्नु पऱ्यो भनेर ढोका बन्द गरेर आएर खाटमा बसेको मात्रै थिएँ, बाहिरबाट ढक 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 गरेछ। कोट बिक्री नभएकोमा त्यसै त रिस उठिराखेको थियो हो, को हो भनेर कराएँ। मेरो काइला दाइ रहेछ पास्टर माइकल। भाइ म माइकल दाजु बोलेको, ढोका खोल त, तिम्रो लागि अस्तिदेखि दिन्छु भनेर छुट्याइराखेको भेटी छुट्याएको छु तिम्रो सेवकाईको लागि, 500 रुपियाँ भेटी छ। म भोलि बिहानै सिक्किमको वेस्टको एउटा भागमा जाँदैछु, 500 रुपियाँ छ, ढोका खोल न भने कि मलाई त सपना लाग्यो। कति अरे भनेर सोधेको छु। 500को लागि 300को लागि कोट बेच्नु गएको, बाहिरबाट 500 भन्छ। चुप लागेर खोल न 500 छ भने कि 500 भन्दाखेरि त म अघि ढोकामा पुगिसकेको थिएँ। ढोका खोले, 500को एक एक सौको नोट साटेर राखिदिएको रहेछ। उल्टापट्टि फर्काएर हेरेँ, 100 नै हो। सुल्टापट्टि हेरेँ, गने, उल्टा सुल्टा घुमाएर गने 6पल्ट जस्तो, 500 नै हो। अनि मलाई मेरो पालो भित्रबाट भने, प्रभु तपाईँलाई धन्यवाद, छातीमा पैसा राखेर प्रभु तपाईँलाई धन्यवाद, मलाई 300को मात्रै जरुरत थियो तर तपाईँले मलाई 500 जुटाउनु भयो मात्रै भनौँ भनेको थिएँ। म त डङ्गै रुई पठाएछु। 500 समातेर गुवा गुवा रुन थालेँ, थामिँदै थामिन। 500 दिने मान्छे छक्कै परे, भाइ पैसा देखेको थिइनस्? श्रीमतीले 500 देख्नु भएको थिएन, तर म चाहिँ यति धेरै रुएँ। अनि मैले भने मलाई 300 चाहिएको थियो तर प्रभुले 500 जुटाइदिनु भयो, त्यो खुसीमा रुएको मात्रै हो म। अनि 200 प्रभुलाई दिइराखेँ, प्रभुलाई दिनु। भोलि बिहानै 300 लगेर रुँदै रुँदै सेवकाईमा गएँ। कति शक्तिशाली भयो त्यो सेवकाई। फर्केर आएँ, हप्ता दिन रमाइलो बित्यो, फेरि अर्को हप्तादेखि त्यस्तै हुने। मैले प्रभुलाई सोधेँ, प्रभु मलाई यति डरलाग्दो दुःखले मलाई घेर्यो, धेरै मान्छेले भन्दैछ सेवाकाई नगर भन्दैछ, दुःख पाइस् भन्दैछ, तर आज म के गरौँ, म त तपाईँको शक्तिशाली प्रभुलाई ग्रहण गरेको छु, यति धेरै दुःख भयो, खानुको दुःख छ, मेरो श्रीमतीलाई धेरै सुख दिन्छु भनेर ल्याएँ, तर उसको जन्मदिनमा मैले उसको हात समातेर नि 30 रुपियाँको कार्ड पनि दिनु सकिनँ। जन्मदिनमा उसको हात समातेर भनेको छु, म तिमीलाई धेरै माया गर्छु, सुख दिन्छु भनेर लिएँ, तर एक महिना एक वर्ष एउटै कुर्ता पाइजामा लगाएर तिमीले मसँग प्रभुको सेवा गर्यौ। कहिले पनि प्रभुलाई छोड्छु भनेनौ, मलाई कहिले पनि छोड्छु भनेनौ। दुईवटा छोराछोरीहरूलाई एउटा असल आमा भएर तिमीले हुर्कायौ, अनि तिमी चाहिँ मेरो लागि प्रभुले दिनुभएको पत्नी हो। म प्रभुलाई धन्यवाद भन्छु। तिमीलाई मैले एउटा कुर्ता पाइजामा लगाएर एक वर्ष तिमीलाई मैले हेर्नको लागि बाध्य बनाएँ, सरी भन्छु। त्यसरी पनि रुएको छु। त्यो दिनहरूमा नि प्रभु मसँग बोल्नुभयो, ए तँलाई चाहिँ नि श्रापको शक्तिले घेर्यो, तेरो बाउले त्यहाँनिर हुँदाखेरि बोलेको शब्द, तेरो घरानाले त्यहाँ हुँदाखेरि बोलेको शब्द, त्यो शब्द चाहिँ आज एक्टिभ हुँदैछ, तर त्यो शब्द भन्दा पनि शक्तिशाली चाहिँ मेरो आशिष छ, तैँले त्यो शब्दलाई ब्रेक गर भन्नुभयो कि भत्का। तेरो बाउले बोलेको शब्दहरू छ, तेरो आमाले बोलेको शब्दहरू। त्यति बेला चाहिँ नि म राति चाहिँ कुदेर गएर नि मेरो बाउलाई भनेको छु, बाबा तपाईँले बोल्नुभएको शब्दहरू आज म फर्काउँदैछु, त मेरो शिरमा हात राखेर आशिष बोलिदिनु। त्यो दिन तपाईँले भन्नुभएको थियो तैँले दुःख पाउँछस्, त्यो दिन तपाईँले भन्नुभएको थियो रुन्छस्, आज म रुँदैछु, आज मैले धेरै दुःख पाएको छु, मलाई त्यो आशिष बोलिदिनुहोस्। बाबाले शिरमा हात राखेर यति धेरै आशिष बोलिदिनु भयो कि भोलिको दिनदेखि प्रभुले यति ठुलो शक्तिशाली ढोकाहरू खोल्न सुरु गर्नुभयो। संसारको विभिन्न राष्ट्रहरूमा पुग्ने मौका प्रभुले दिनुभयो, सेवकाई दिनुभयो, असल अनुग्रह प्रभुले गर्नुभयो।
अनि मैले त्यो दिन थाहा पाएँ, ए श्रापले पनि हामीलाई चाहिँ दुःख देखाउँदो रहेछ। आज मैले यो वचन बोल्दै गर्दा, अन्त गर्दै गर्दा तपाईँ त्यो व्यक्ति होला, still you are facing many kinds of challenges, many kinds of circumstances. तपाईँको परिस्थितिहरू, चुनौतीहरूको सामना गर्दै हुनुहुन्छ भने हामीले प्रभुलाई दोस्याउँदै थियौँ भने आज प्रभुले भन्नुहुन्छ, मैले तँलाई त्यो अधिकार दिएको छु। लेट्स हामी केही समय प्रभुको उपस्थितिमा उठौँ मात्रै, अनि यो समय प्रभुको जनले अगाडि बढाएर लाँदै हुनुहुन्छ। खाटा मेरो पछि पछि भनिदिनु होला, यीशुको नाउँमा, येशूको नाउँमा मेरो जीवनमा आउने पुस्ताको श्रापहरू, मैले गरेको श्रापहरू, सबै श्रापहरूलाई सधैँको लागि नष्ट गर्दैछु। जेनेरेसनबाट आउने श्राप, झुन्डी मर्ने श्राप, आत्महत्या गर्ने श्राप, रोग र बिमारको श्राप, व्यभिचारको श्राप, गर्भमा प्रहार गर्ने श्राप, गरिबीपनाको श्राप, हत्याको श्राप म तँलाई नष्ट गर्दैछु। मेरो जीवनमा यीशुको आशिषलाई आजको दिनदेखि खोल्दैछु। मेरो घरानामा, मेरो जीवनमा, मेरो परिवारमा येशूको आशिषलाई खोल्दैछु। आउनुहोस्, हामी एकछिन मुख खोलेर प्रार्थना गरौँ, घोषणा गरौँ। तपाईँलाई जे जे कुरा भइराखेको छ तपाईँले डाँट्न सक्नुहुन्छ, त्यो कुरालाई चाहिँ रिसिस्ट गर्न सक्नुहुन्छ, रोक्न सक्नुहुन्छ। आउनुहोस्, हामी यीशुको नाममा त्यो श्रापहरूलाई म यो अनुभव गर्छु। तपाईँ यस्तो यस्तो व्यक्तिहरू हुनुहुन्छ जसहरूको जीवनमा चाहिँ थुप्रै कुराको सङ्घर्ष छ, थुप्रै कुराको परिस्थिति भइराखेको छ। त्यो कुराहरूलाई चाहिँ आज पवित्र आत्मा परमेश्वरले चाहिँ छुटकारा दिँदै हुनुहुन्छ। बोलौँ, बोलौँ, बोलौँ। एकछिन तपाईँले डाँट्न सुरु गर्नुहोस्। साम्रा काठे रेबे हे सो रो को राबाहा शान्दा ला काठे रेबे शाखा सी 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 शाखा राबा से रेबे। बोलो, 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 बोलो। तपाईँ एकछिन बोल्नुहोस्। यस, अझै, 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 अझै। त्यो कुरा निस्किँदैछ, निस्किँदैछ। त्यो कुरालाई टोटली डेलिभरेन्स। साथी, बोल्नुहोस्, बोल्नुहोस्। कोही पनि शान्त नबस्नुहोस्। तपाईँलाई थाहा हुँदैछ, तपाईँ पेलिएको महसुस हुँदैछ, तपाईँ त्यो कुराको शिकार भएको महसुस हुँदैछ। Come out, come out, come out. धेरैजनाको जीवनमा डेलिभरेन्स हुँदैछ। फ्री हुनुहोस् तपाईँ, फ्री हुनुहोस्, फ्री हुनुहोस्, फ्री हुनुहोस्, फ्री हुनुहोस्, फ्री, फ्री, फ्री। फ्री हुनुहोस्, अझै फ्री हुनुहोस्, फ्री हुनुहोस्। औ, बोल्नुहोस्, बोल्नुहोस्। त्यो कुरालाई तपाईँ आफूले बोलेको शब्दहरू होला। म त मरेको भए पनि हुने थियो, म त नबाँचेको भए पनि हुने थियो, म ठिक छुइनँ, म असल छुइनँ, म मर्छु भन्ने शब्द बोल्ने मान्छे धेरै हुनुहुन्छ। बोल्नुहोस्, त्यो कुरालाई बाहिर निकाल्नुहोस्, निकाल्नुहोस्। आमा बाउले परिदिएको श्रापहरू, पति पत्नीमा परिदिएको श्रापहरू, घरानामा परिदिएको श्रापहरू, every kinds of curse we break in the name of Jesus. शाखा रबा हसे हे रेन्दा लामा को के रे बे हे। त्यो सबै श्रापको शक्तिहरू हामी काटेको छौँ।